म 15,000को त एउटा फाउन्डेसन लगाउँछु।
स्वस्तिमा खड्का।
प्रकाश सपुत र पल शाहमा कसलाई आगामी म्युजिक भिडियोमा दोहोऱ्याउन चाहनुहुन्न?
ए, त्यस्तो प्रश्न गर्नुभन्दा बरु सबै थाहा भनेको भइहाल्थ्यो नि यार।
जुन दिन उहाँको जिब्रो काटियो एम्समा, त्यो दिन भएको थियो। आज त उहाँको शरीरको मात्रै मृत्यु भएको।
एज अ सिङ्गर, त्यो सिङ्गरकोले गाउन सक्दैन भनेर भन्दा होइन, त्यही दिन हो नि मृत्यु त।
भित्र आत्मिक रूपमा त एज अ सिङ्गर बिस्तारै छायो आँखामा अँध्यारो, आवाज मधुरो, बिस्तारै बिस्तारै सुस्तरी सास हुँदै थियो फितलो।
बुवाको कोठामा जाँदाखेरि त्यो टोपी र त्यो मैले लाँदै गर्दाको दुईवटा मोजा क्या बेडमै थियो। यति रोएँ,
जीवन नै नदेऊ, दियो भने पनि जीवनभरिको मृत्यु नदेऊ।
चिच्याएर रियाज गर्न, चिच्चा न, तिमीहरूले रियाज गरिरहेको भने सबले सुनोस् न, सुनोस् सबले। कसैले तिमीहरूलाई घर छोडेर जा हल्ला खल्ला भयो भनेर त भन्दैन नि, यो त हाम्रो घर हो बाबु, डेढा महिना हामी भन्छन्थे।
त्यो मिठो चोट अहिले कुरा गर्दाखेरि चोट भइरहेछ नि त, ढलपल ढलपल भइरहेछ नि त, आँखा आँसु झर्ने नझर्ने अवस्थामा छ,
अहिलेसम्म पनि उत्सव तिमी पत्याउँदैनौ होला, अहिलेसम्म पनि अब अहिले चाहिँ नि स्वर्गीय भक्तराज आचार्यप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ भनेर लेखेको चिजलाई अझ पनि हामी किन लेखा ए चलास झस्याङ हुन्छ भने।
झस्याङ्ग हुन्छ क्या। कसैले स्वर्गीय भक्तराज आचार्य झस्याङ्ग हुन्छ क्या मनमा। तिमीभन्दा 15 वर्ष जेठो,
दुई वर्ष, दुई वर्ष,
दुवैजना ट्विन्स त होइन नि तपाईँहरू दुवैजना हो?
2 वर्ष।
दुई वर्ष।
तर कस्तो तपाईँहरू ट्विन्स जस्तै नाम पनि त्यस्तै जुराएर राखेको है। एनिवेज, हाम्रो क्यामेरा रोल भइसकेको छ। रमाइलो विद्युत उत्सवको यो एपिसोडमा स्वागत छ। आजको मेरो सोको गेस्ट हुनुहुन्छ आचार्य ब्रदर्स, यानि कि सत्य स्वरूप आचार्य। र आचार्य फिल्म यही असार 7 गतेबाट अल नेपाल रिलिज हुँदैछ। यही सेरोफेरोमा रहेर हामी रमाइलो र एकदम राम्रा र मनका कुराहरू गर्नेछौँ। Welcome to my show तपाईँहरू दुवैजनालाई।
Thank you so much sir, thank you.
Thank you sir.
दुवैजनाले क्याप टोपी लगाउनु भएको छ।
मैले त सधैँ लगाइरहन्थेँ, अब यसले आज लगाएर आएको छ।
ए
मैले चाहिँ यो खास बुवाको क्याप हो, बुवाले लगाइरहेसिन्थ्यो। अनि यस्तै खासमा चाहिँ मलाई के लाग्छ भने यो पछिल्लो समयमा चाहिँ मान्छेले यसलाई बाबुराम टोपी भनेर एउटा बनाए जस्तो लाग्छ क्या मलाई। तर खास यो बुवाले भक्तराज आचार्य टोपी हुनुपर्ने हो क्या यो टोपीको नाम चाहिँ, किनभने बुवाले पहिल्यै लगाइसिन्थ्यो, बुवाको फेभरेट हो। अनि धेरै प्रोग्रामहरूमा यो लगाइरहेसिन्थ्यो। अनि मलाई चाहिँ एउटा यस टोपीसँगको एउटा इमोसनल एट्याचमेन्ट भएको भएर अनि खास मैले लगाएको हो। क्याप पनि लाउन सकिन्थ्यो, तर यो यस्तो प्रकारको टोपी छ बुवाको धेरै होइन। मैले त्यो सबै त्यो चिजलाई एउटा फिल बुवासँगै भएको जस्तो फिल हुन्छ नि, त्यसले गर्दाखेरि
कस्तो कुरा है यो चाहिँ, मान्छे अहिलेसम्म भइरहेको मान्छे अनि पछि चाहिँ फेरि सरसामानहरूसँग कनेक्ट हुनुपर्ने कि, त्यही त।
कनेक्ट हुनुपर्ने क्या त्यो।
अनि I'm so sorry तपाईँहरूको त्यस्तो दुःखद घडीमा पनि खासमा म चाहिँ उपस्थित हुन पाइनँ, अनिखेरि कुरा पनि खासमा मैले गर्न पनि सकिनँ कि तपाईँहरूलाई के भन्ने अनिखेरि के गर्ने भनेर मलाई लागिरहेको थियो। किनभने हामी एउटा क्यामेरा सँगसँगै क्यामेराभन्दा बाहिर पनि हाम्रो एक खालको ब्रदरहुड
एकदम एकदम
एक्ज्याक्टली।
छ। अनि तर त्यो बेला चाहिँ म सबै हेरिरहेको थिएँ, देखिरहेको थिएँ है, कति मान्छेहरूले लेखेको हामीले पनि लेख्यौँ, सेयर गऱ्यौँ, तर अब के भन्ने अनिखेरि के रियाक्ट गर्ने भन्ने हुँदो रहेछ कि त्यति बेला चाहिँ।
धेरै नै छ। हो हो
अनि म चाहिँ पक्कै पनि कुनै दिन भेट हुन्छ, अनिखेरि भेट भएको बेलामा चाहिँ यो कुरा म चाहिँ सेयर गर्छु, किनभने I think एक खालको एक्सपेक्ट हुन्छ जस्तो लाग्छ मलाई है।
त्यो यस्तो हुँदो रहेछ सब। त्यो हामीले यो पुरानो यही प्रमोसनको क्रममा गरेका इन्टरभ्यूहरूमा पनि भनेको छौँ कि कतिजनाले त्यो जानाजान गरेको र थाहा नपाई, मतलब म त्यहाँ आउन सकिनँ जस्तै उत्सवले भने जस्तो त्यो थाहा हुँदो रहेछ क्या। त्यो क्लियरली थाहा हुन्छ हामीलाई, फिल हुँदो रहेछ क्या त्यो, जसलाई यो मान्छेले चाहिँ यो कहीँ थियो, परिबन्धमा पऱ्यो अथवा उसले एक्सप्रेस गर्न सकेन आफ्नो फिलिङ, भेटेको बेलामा भन्ला, हक गर्ला, के गर्ला भन्ने त्यो हामीलाई थाहा हुन्छ। र कतिले जानी जानी पनि त्यो नगरेको हामीले भनिरहेको हुन्छौँ। आफ्नै बुवाकै चिजबाट अगाडि आउनेहरूले एउटा होइन शब्दहरू खर्च नगर्ने र यही रहेछ। मैले भन्दाखेरि जन्तीमा गएको त्यति याद हुँदैन रहेछ क्या मान्छेलाई, मलामीमा गएको मान्छेहरू याद गरिरहेको हुन्छ होइन। र अहिले सबले भने चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ ए त्यो मान्छे आएन है, 13 दिन बस्दाखेरि पनि त्यो मान्छेले एउटा पनि मेसेज गरेन है, त्यो मान्छेसँग त त्यत्रो काम गरेको, बुवाले त्यत्रो गीतहरू बनाइसकेको थियो, हामीले त्यत्रो गरेका थियौँ, उसलाई त्यत्रो गरेका थियौँ, बुवाको फिल्म बनाएको थियो त्यो मान्छेले, बुवासँग आएको थियो, बुवाको चिजहरूमा काम गरेको थियो, तर केही पनि छैन, किन हो यस्तो भन्ने चाहिँ कुनै पनि बुवासँग हामीसँग जोडिएका प्रसङ्गहरूमा चाहिँ त्यो चिजहरू आउँदो रहेछ क्या।
जुन दिन हाम्रो भजन शिरोमणि भक्तराज आचार्यज्यूको निधन भयो भन्ने कुरा आयो, मैले चाहिँ त्यो दिनभरि नै उहाँले गाउनुभएको गीतहरू चाहिँ सुनेको थिएँ कि भनेको एउटा सर्जक चाहिँ कहिले पनि नमर्ने रहेछ।
ए हो हो हो।
तपाईँलाई त्यस्तै लाग्छ?
लाग्छ। पछिल्लो समयमा एउटा त्यो हुन्छ नि, बुवाको परमधाम बास पछाडि धेरैजनाले बुवाको कसैले चाहिँ नि स्केच बनाएर, कसैले चाहिँ नि ताम्रपत्रहरूमा चाहिँ नि लेखेर, एउटा चाहिँ सत्यकोमा हाम्रो घरमा एकजनाले चाहिँ त्यो फ्रेम भनेको त्यो काठमा नै कुदिएको बुवाको तस्बिर कुदिएको छ, त्यसमा चाहिँ एउटा सत्यकोमा छ त्यो होइन। त्यो चाहिँ गजब लाग्यो मलाई क्या, के भने जन्म 1999 असोज 16, अब डेथ मृत्यु पनि छैन, अनन्तसम्म अरे क्या। मृत्यु भनेको अनन्तसम्म, कलाकार कहिले पनि मर्दैन होइन। अहिले सुन्यो, अहिले गीत सुन्यो भने अहिले नै यहीँ होइसिन्छ जस्तो लाग्छ होइन। अथवा भनौँ न सबैजना स्रष्टा
अनि फेरि त्यो गीत पनि थियो क्या त्यहाँ, म कहीँ कतै हराएँ भने म त तिमी भित्रै हुन्छु भन्ने गीत पनि थियो क्या। अनि बुवालाई त्यो त्यति बेला अनगिन्ती होइन, राष्ट्रपति कार्यालयदेखि लिएर सबैले रेडियो टेलिभिजनहरू अनि पर्सनल्ली पनि त्यो ताम्रपत्रहरू ल्याएर सङ्घ संस्थाहरूबाट पनि सबैले दिनुभएको थियो। सबैको एउटा ड्यु रेस्पेक्ट कदर छ होइन, आफ्नो उसमा छ। तर सबभन्दा मलाई मन परेको, म एकदम त्यो हेर्न साथै म सानो छ क्या, फेरि अरूको ठुलो ठुलो होइन, सानो, अनि जन्म अनि मृत्यु नै छैन क्या, अनन्तसम्म क्या, अनन्तकालसम्म भनेर लेखाएको छ क्या। अनि त्यो गीतको लाइन हजुर, म कहीँ कतै हराएँ, म एकदमै भावुक भएको थिएँ क्या त्यो हेर्न साथै क्या। अरू सबैको छ आफ्नो हिसाबले लेख्नु भएको छ, धेरै लामो लामो चिजहरू छ बुवाको इतिहासको वर्तमानको कुराहरू छ, तर त्यो छोटो भइकन पनि यति गहिरो महासागर जस्तो क्या, त्यो एकदमै भावुक बनाउने थियो कि त्यो।
अर्को चाहिँ त्यही त, ध्रुव सत्य भनेको चाहिँ मृत्यु नै हो, तर सर्जक कहिले पनि मर्दैन भनौँ न, होइन?
Legends never die.
होइन?
देह छोड्छ होइन, देह त छोड्नुपर्छ यो
त्यही त, यो त तपाईँहरूको घरमा चाहिँ एउटा सर्जक जो कहिले मर्दैन, तर ध्रुव सत्य भनेको चाहिँ मृत्यु नै हो नि त। यो सत्य र असत्यको बिचमा तपाईँहरूलाई सत्य चाहिँ मान्नलाई कति समय लाग्यो? 13 दिन भनौँ।
होइन। हामी त अहिलेसम्म पनि मान्न तयार छैनौँ।
होइन, त्यो जीवनकालसम्म पनि हुँदैन होला।
किन भन नि उत्सव के छ भने, जस्तै भनौँ न, अब बुवा 13 दिन त सकिन्छ, 13 दिनको अब किनभने अनुभव चाहिँ त्यो कटु अनुभवमा चाहिँ अब मान्छेहरू भेट्न आइरहेको हुन्छन् होइन, यताउता सबैको सद्भाव हुन्छ नै। तर जब 13 दिन सकेपछि हामी घरमा जान्छौँ नि, त्यो एक हप्ता त झन् एउटा यस्तो शून्यता हुन्छ, बोलेको हो कि भर्याङ बज्या हो कि अथवा ढोका बजिरहेको छ कि त्यहीँ होइसिन्छ कि खाटमा सुतिरहेको छ कि होइन। अब अहिलेसम्म पनि स्टिल चाहिँ नि त्यो हामी प्राय मान्छेले चाहिँ बिस्तारो बिर्सिँदै जान्छन्। अस्ति पनि हामीले धेरै ठाउँमा भनेका थियौँ। तर सत्य र मैले चाहिँ किन बिर्सिन सक्दैन भने हाम्रो कर्म एउटै भयो क्या। बिहान रियाज गर्न हार्मोनियम बजायो भने नि बुवा, गाडी चढ्यो कुनै रेडियो लगायो भने बुवा गीत बजिरहेको हुन्छ बुवा, घर हेडफोन समातेर गीत गाउन लगाइरहेको छौँ कुनै गीत हेऱ्यो बुवा होइन। त्यो यादलाई किनभने अब सपोज यो म डक्टर इन्जिनियर भइदियो त बिस्तारै टाढा टाढा हुन्थ्यौँ नि, अब 6 महिनामा सम्झिन्थ्यो होला, वर्ष दिनको श्राद्ध गर्दा सम्झिन्थ्यो होला, अथवा महिनामा एकचोटि मासिक गर्ने बेला सम्झिन्थ्यो होला। तर हामीले पल पल हरेक दिन हरेक क्षण क्या, अब हिजो पनि ठ्याक्क गाडीमा चढेर गाडी अन गर्ने बित्तिकै कुनबाट चाहिँ त्यो जति चोट बजिरहेको थियो त्यो हामीलाई त्यो त्यहाँबाट उम्किनै दिँदैन क्या बुवाको यादबाट होइन। सङ्गीत बिहान हार्मोनियम बजेदेखि बेलुका नसुतुन्जेलसम्म चाहिँ नि बुवाको यादले।
अनि शब्दहरूले पनि गर्छ। जस्तै मैले अस्ति एउटा गीत रेकर्डिङ गर्न जाँदै थिएँ, तिमी धेरै टाढा भयो मदेखि भनेर, त्यो खास एउटा प्रेमिकालाई मतलब चित्रित गरेर लेखिएको थियो, तर मेरो भाव चाहिँ सिधै बुवासँग जोडियो, तिमी धेरै टाढा भयो, बुवा त हामीबाट टाढा भइसक्यो। आज बिहान मात्रै पनि त्यो गाई कराइरहेको थियो घर वरिपरि त्यो, अनि बुवाले त्यो कराएको हो कि जस्तो अया भने जस्तो त्यो त्यस्तो कस्तो त्यो बुवालाई दुख्दाखेरि एउटा साउन्ड आउँथ्यो कि यसले अस्ति नै त्यो एउटा क्यानोला लगाइसकेपछि त्यो हुन्छ नि त झिक्ने बेलामा त्यो रौँहरू तान्छ नि त त्यो उसले यसले गर्दाखेरि त्यो बुवाले आया आया भनेर त्यो रौँ तान्दाखेरि त्यो टेपले झिक्ने बेलामा कराएको जस्तो त्यो एउटा साउन्ड त्यो गाईकोबाट आइरहेको थियो कि। कुनै पनि चिज कुनै पनि साउन्ड भयो, इमेज भयो, त्यसले चाहिँ त्यो बुवालाई प्रतिबिम्बित गर्दो रहेछ क्या। अनि फेरि दुईजना एउटै कर्ममा बनिहाल्यो। अनि फेरि दुःख गरेर हामी त सँगै जोइन्ट फ्यामिलीमा भयौँ पहिलो कुरा। अर्को हामीलाई एकदम सम्झना आइरहने, जस्तै हामी विदेशमा भएको भए, हामी छुट्टै घर बनाएर बसेको भए, बुवा मम्मीहरू, हामी त जोइन्ट फ्यामिलीमा थियौँ नि त अहिलेसम्म पनि होइन। सधैँ बिहानैदेखि बुवालाई भेट्ने देख्ने सधैँ। अनि हामी कहीँ निक्ल्यौँ भने कहाँ जान्ला भनेर सोचिन्थ्यो, हालहरू के के भइरहेछ भनेर हालखबरहरू बुझ्न खोजिन्थ्यो, कामको प्रक्रिया के छ बुवालाई हामीले एउटा एउटा बुझाउनु पर्थ्यो, सुनाउनु पर्थ्यो।
कुनै पनि चिजले, जस्तै मैले बिहान हेड सेभ गर्दै थिएँ, त्यो हेड सेभर जुन छ त्यो सेभरले बुवाको कपाल काटिदिन्थेँ क्या म, होइन।
फर्किसकेपछि
ए मेरो दारी र कपाल बढ्यो काट्दै त भन्छन्थ्यो, अनि मैले गएर काटिदिन्थेँ। अनि त्यो हेड त्यो सेभरले देख्ने बित्तिकै अब हरेक कुरामा याद क्या हुन्छ नि।
अब यही मैले टोपीको कुरा गरौँ न, यही गर्दाखेरि पनि अब बुवाले यो टोपी टक्क लगाइसिन्थ्यो। अब बुवाको त स्टिचहरू थियो नि त त्यहाँ टाउकोमा, यो टोपीले ठ्याक्कै त्यो स्टिचहरू छोप्थ्यो, छोप्न लगाइसिन्थ्यो होला बुवाले भन्ने त्यस्तो के त्यस्तो आउने के अनेक अनेक त्यो कस्तो कस्तो कल्पनाहरू आउने के।
आयुर्वेदमा लामो समयदेखि खोज तथा अनुसन्धानकर्ताद्वारा तयार गरिएको यो कवच मसाज ओइल हाड जोर्नी समस्याको लागि एकदमै उपयोगी र प्रभावकारी छ। यदि तपाईमा पनि हाड जोर्नी समस्या छ भने आजै तल दिएको नम्बरमा सम्पर्क गरी अर्डर गरिहाल्नुहोस्।
तर कति वर्षदेखि उहाँले अन्न पनि खानुभएको थिएन, तरल पदार्थ खानुहुन्थ्यो, दुध मात्रै खानुहुन्थ्यो है।
दुध मात्रै।
एक हिसाबले उहाँले मुक्ति पाउनुभयो भन्ने तपाईँहरूले कहिले सोच्नु भएको छ?
सोचेको छु।
एउटा जुन पीडा पाइरहनु भएको थियो नि होइन,
अब हेर उत्सव होइन, किनभने अब सशरीर नरहनु होइन, आफ्नो बुवा नरहनु, आफ्नो कोही पनि आफन्त नरहनु त आफूलाई पीडा हुनु त त्यो त स्वाभाविक चिज नै हो। तर बुवाले जुन पीडा त्यो अब जस्तै बुवा गइस्यो, बुवालाई हामीले गुमायौँ भनेर हामी स्वार्थी भएर हामीले ओहो हामीले हाम्रो टाउको माथिबाट छत गयो भनेर सोच्नु त स्वाभाविक चिज हो। तर बुवाको एङ्गलबाट हेर्दा चाहिँ डेफिनेटली एउटा मोक्ष नै प्राप्ति मिल्यो बुवालाई, किनभने खानु छैन, कहीँ निक्लिएको छैन, केही गरेर कति दुख्थ्यो होला, कति कुराहरू एक्सप्रेस नै गर्न सकेको थिएन होला, सुतिरहेछिन्थ्यो क्या बुवाको यसो कोठामा हेऱ्यो भने के सोच्या होला माथि आकाशतिर हेरेर। त्यो एक दिन हो र, दुई दिन हो र, एक वर्ष हो र, दुई वर्ष हो र, 5 वर्ष हो र, 30औँ 35औँ वर्ष होइन, के सोच्यो होला। अनि त्यही हामीले पटक पटक भन्ने क्या, 10 बजे दुध नै आउँछ, 2 बजे दुध नै आउँछ, 5 बजे दुध नै आउँछ, त्यसपछि केही छैन अप्सन खानलाई होइन, के सोच्या होला के होला छैन।
अनि टाइम पासको कुनै साधनहरू छैन, न मोबाइल चलाइसिन्छ, न फेसबुक छ, न कुनै अकाउन्ट छ, सुतिरहने। अस्ति त एक दिन त म सब होइन साँच्ची नै एकदम त्यो बुवाको कोठामा गएर अनि बुवाको त्यो बेडमा गएर सुतेर अनि त्यो बुवाले हेर्दाखेरि त्यहाँबाट कस्तो देखिन्थ्यो त हामीलाई भनेर त्यसरी पनि मैले अनुभव गरेँ क्या। अनि धेरै बेर म रोएँ त्यो कोठामा, त्यो किनभने त्यहाँ सट्ट त्यो आकृतिमा त सट्ट क्रस हुन्छ नि त, हामी क्रस हुँदाखेरि सत्यराज सत्यराज भन्छन्थ्यो होइन, ताइस अनि बाबु भनेर सङ्गीत क्रस हुँदाखेरि देखिने हो नि त, कि कोठाबाट हामी निक्लिने बेलामा कि त हामी घर छिरेपछि त्यो बेडबाट यसरी हेर्दाखेरि यति त्यो भनौँ न 2.5 फिटको त्यो ढोकाको त्यो फ्रेमबाट पास हुँदाखेरि मात्रै देखिन्थ्यो क्या।
कस्तो देखिँदो रहेछ त्यो? तपाईँले स्ट्याटस पनि लेख्नुभयो जस्तो लाग्यो, तर मैले पढिनँ।
मैले हो त्यो एउटा खाली कोठाको छ नि त्यो बेड,
के लेख्नु भएको थियो तपाईँले?
मैले भावमा एकदम हजुर बिनाको त्यो शून्य खाट पलङ, शून्य कोठा, शून्य कोठा चोटा र सिँगै शून्य घर, खै कहाँ हरायो त्यो बच्चा, कहाँ त्यो साउन्ड कहाँ गयो, त्यो बाथरुममा पानी चलेको आवाज, त्यो भनेर मैले त्यो किनभने चलिरहेको आवाजहरू आउँथ्यो नि त, पानी चलेको खाखा खुखु गर्सिन्थ्यो, सत्यराज भन्छन्थ्यो, ए भन्छन्थ्यो, सोचिदिन्थ्यो। अनि एकदम त्यो हामीलाई अलर्ट बनाइरहेछिन्थ्यो क्या, डिसिप्लिन कस्तो होइसिन्थ्यो होला बुवा झन् आफ्नो पालामा क्या।
पेट भोक खाली भएपछि प्रपर निद्रा लाग्दैन नि, निदाएको छैन भन्छन्थ्यो। अनि अब अहिले यसो विचार गर्दाखेरि चाहिँ पछि हामीले धेरै फिल गर्यो। अब अन्तिममा चाहिँ अब अहिले आनन्द तालमा सुतिरहेको रहेछ होला होइन।
स्वरूपले अस्ति भने म एउटा ठ्याक्कै भन्छु, आज ठ्याक्कै हामीले सुटिङ गरेको दिनलाई मान्दा सोमबार हो, सोमबारै बुवाले हामीलाई छोडेर गएको हो। अस्तिको सोमबार के भयो भने ठ्याक्कै मलाई यसले भनेको फिल मलाई, अनि सोमबार म प्रायः पहिला मेरो पहिला व्रत हुन्थ्यो भोले बाबाको, अनि अहिले यो एक वर्ष वर्ष नमिल्ने भएर माछा मासु खाइँदैन सोमबार र मङ्गलबार चाहिँ। अनि मैले बिहान आएँ होइन, अनि त्यसपछि नुहाइधुवाइ गरेर यताउता एउटा पानी चढाउने त्यो धुप आफ्नो नित्य बुवालाई धुप बत्ती गर्ने चाहिँ छँदैछ। त्यो आएर तल आइसकेपछि के भयो, अनि त्यो बुवाको त्यो ऊ थियो क्या, देखेँ क्या बुवालाई पिनेर खानिदिने क्या, जुन त्यो दुध खानिदिने त्यो भाँडा कस्तो फिल भयो क्या, त्यो भाँडा एक्लै त्यहाँ एक्लो त्यो भाँडा मात्रै थियो क्या।
भाँडा थियो।
अनि त्यो भइसकेपछि चाहिँ म खास खाना खान आएको थिएँ क्या, पस्केर आफै तताएर खाने उ गरेर आएको थिएँ, मैले खाइनँ यार साँच्ची। त्यो मेरो भोजन त्यो दिन मैले त्यो मेरो मैले क्विट नै गरेँ क्या, म खान्न, म भोकै बस्छु, यस्तो भोक लागिरहेको थियो। म आज मेरो बुवाको लागि ल मलाई त्यो भाँडा देख्न साथै कस्तो कस्तो भयो क्या, अनि मलाई भोक लागिरहेको थियो। अनि मैले अनि त्यसलाई भने 3 ग्लास पानी चाहिँ खाएँ, सर्ट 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 3 ग्लास मैले। अनि त्यसलाई मैले खाएँ, के भएको के भयो कस्तो किन बौलो टिप्पण गरे के के भनेर भन्दा होइन मेरो मनले मानेन, मलाई भित्रबाट आयो, मैले आजको मैले छाक छोडिदिएँ, म एकैचोटि बेलुका खाएको थिएँ मैले। त्यस्तो भयो क्या मलाई त्यो भाँडाले गर्दा। त्यो कस्तो सम्झाउने क्या तिमीले अहिले भने जस्तो लुगा फाटा भाँडा, मैले यस्तो कुराहरू पनि लेखेको थिएँ, हजुरको सबै सरसामान भनेको थिएँ नि, त्यहाँ इन्क्लुडिङ यिनीहरू सबै पर्छ। अनि बुवाको स्मेल आउँछ त्यो, अनि यसो कहिलेकाहीँ त्यो दराज खोलेर त्यो बुवाको स्मेलहरू यसो लियो, सुँघ्यो, मतलब नाकले महसुस गर्यो। अब त नाकले अब त्यो साउन्ड छैन नि त, अब दृश्य पनि छैन, आँखा पनि छैन, ऊ पनि छैन, अब नाकले महसुस गर्ने होला, मनले हृदयले महसुस गर्ने होला जस्तो फिल हुन्छ क्या।
तर मलाई थाहा भएअनुसार चाहिँ एक समय चाहिँ जस्तो जो बित्नुहुन्छ उहाँको लुगाहरू अथवा सरसामानहरू घरमा नराख्ने थियो अथवा तर्सन्छ भन्ने है।
अहिले पनि धेरैजनाले भन्नुभयो त्यो आफन्तहरू हुन्छ नि, बुवाको त्यो जुन चाहिँ रुममा पछि हामी अहिले जुन घरमा नयाँ घरमा सर्यौँ, बुवाको ठुलो त्यो ऊ छ क्या, भनौँ न अट्याच्ड क्याबिनेट छ।
क्याबिनेट।
अनि त्यो त्यहाँ बुवाले आफ्नो लुगाहरू चाहिँ एकदम अर्गनाइज बुवाले कोटलाई यसरी झुन्डाएर राख्ने, कुनैलाई चाहिँ पट्याएर राख्ने गर्छिन्छ। अनि अब आफ्टर बुवाको एक्सपायर भइसकेपछि चाहिँ धेरैजना यो लुगाहरू नराख बाँडिदियो यार भनेर अहिले पनि कोही मान्छेहरू आउँदाखेरि दिएर पठाइदियो हुन्छ नि भनेर। तर हामीले चाहिँ अहिलेसम्म दिएको छैन, किनभने भक्तराज आचार्यले अन्तिममा लगाएको मोजा कस्तो थियो त? मैले जब जुन बेला हस्पिटल लाने बेलामा बुवाले टोपी लगाइरहेको थियो, त्यो टोपी त झऱ्यो, अक्सिजन कम भएपछि झऱ्यो। मैले त हतार हतारमा बुवालाई चाहिँ लिएर जाँदाखेरि त्यो, अनि जब बुवा एक्सपायर भइसक्यो भनेर हस्पिटलले डिक्लेयर गर्यो, त्यो दिन त्यहीँ मेडिसिटीमै हामीले चाहिँ अब भोलि चाहिँ त्यो राति नै चाहिँ काजक्रिया गर्न लाने कि भन्दाखेरि होइन, किनभने श्रद्धाञ्जली व्यक्त गर्न चाहने त उहाँका त लाखौँ करोडौँ फ्यानहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बुवालाई हेर्न पाउनुपर्छ, उहाँको पार्थिव शरीरमा चाहिँ एउटा माल्यार्पण गर्न पाउनुपर्छ भनेर हामीले त्यो रात त्यहीँ राख्यौँ। घर फर्क्यौँ, फर्केपछि त्यहाँ बुवाको कोठामा जाँदाखेरि त्यो टोपी र त्यो मैले लाँदै गर्दाको दुईवटा मोजा क्या बेडमै थियो, यति रोएँ। अनि त्यो पनि राखेको छु, दिनै मन लागेको छैन क्या।
अनि मैले अघि भने त्यो चिज चाहिँ अब जस्तै मैले अहिले टोपी भने, मैले अस्ति सर्ट लगाएको थिएँ एउटा इन्टरभ्यूमा बुवाको होइन, बुवाको सुट छ, बुवाको धेरै कम, किनभने बुवा बाहिर ननिक्लिने भएपछि बुवालाई लुगै चाहिएन नि, जुत्तै चाहिएन नि, एउटा स्यान्डल लगाइसिन्थ्यो, धेरै लुगै चाहिएन। अनि त्यो सुट छ, अनि महँगो महँगो राम्रो राम्रो लुगाहरू बाहिरबाट ल्याइदिन्छन्। बुवाले भन्ने रे क्या अनि तल अब यो मलाई ऊ छ महँगो महँगो लुगा ब्रान्डेड ल्याइदिएको छ, सत्यराजलाई दिनु नि, सत्यराजले लाउँछ भनेर भन्छन्थ्यो अरे क्या। त्यो म लाउँदिनँ। अब त्यो चिजहरू बुवाले लाएको चिज पनि धोएर लाउँदाखेरि सर्टहरू, राम्रो राम्रो सर्टहरू, सुटहरू त्यो लाउँदाखेरि एउटा अपनत्व जस्तो किन बाँड्ने। भोलि गएर हामीले एउटा सङ्गीत भक्तराज आचार्य सङ्गीत प्रतिष्ठानबाट म्युजियम बनाउन सक्छौँ होइन, त्यो म्युजियममा बुवाको लुगाहरू सबै डिस्प्ले गरिदिउँला, बुवाको भाँडाहरू, बुवाको त अघि मैले भनेको जलदानी हुन्छ, बुवालाई खानिदिने भाँडाहरू, भक्तराज आचार्यलाई दुध खुवाउने भाँडा, भक्तराज आचार्यको चप्पल होइन, बाहिर विदेशतिर गरिरहेको हुन्छ नि, हामीले त्यो पनि त गर्न सक्छौँ, किन फालिदिने? किनभने बुवा त कमन मान्छे त होइन नि त, एउटा ठुलो
अन्त तिमीले भने जस्तो मान्छे चाहिँ मान्छेहरूको विभिन्न आफ्नो कुरा जस्तो जस्तो बाउन त्यस्तै त्यस्तै स्वाहा भन्छ नि, कसैले चाहिँ तर्साउन आउँछ, राख्नु हुँदैन, यो गर्नु हुँदैन। तर हाम्रो चाहिँ कस्तो छ भने यसको सत्य र मेरो चाहिँ म्युजिकमा हामी नभए सम्भवतः हामीले मानिसक्थ्यौँ होला, अब लुगा दिने यता दिने त्यो यादै हटाइदिने।
लुगाले हामीले बिर्सन सक्दैनौँ नि, लुगा दिएर हामीले बिर्सिने होइन नि त, अघिले भनिसक्यो, कर्मै त्यही छ, उसले गाएको सुरहरूलाई पछ्याएर आइरहेछौँ।
अट्याचमेन्ट भने कर्मै त्यही छ, उनलाई त पल पल सम्झिन पाइयोस् न यार, होइन र? किन बिर्सिने?
त्यो मिठो चोट अहिले कुरा गर्दाखेरि चोट भइरहेछ नि त, ढलपल ढलपल भइरहेछ नि त, आँखा आँसु झर्ने नझर्ने अवस्थामा छ, मनमा कस्तो भइरहेछ नि, यो पेन पनि मजाको पेन।
मान्छेले त्यो श्रद्धा, समर्पण, त्यो सच्चा लेभलको श्रद्धाञ्जलीलाई बुझेको छैन। तर हामी त चाहन्छौँ कि हामी त पल पल बुवाको कुरा गर्न पाऊँ
To explore the world and reach their full potential through education. Because upon their return from studying abroad, these students will play an important role in the nation's development. Join us and the ranks of thousands of successful students who have unlocked their full potential by pursuing their education overseas. Right Path Career Counseling. Right Counseling for quality education.
होइन, पल पल बुवाको लागि रुन पाऊँ न यार,
अनि भगवान्लाई पूजा गर्दैन मान्छेले, डेली धुप बाल्दैन, कति धुप बाल्यो भन्ने, कति राम राम, कति शिव शिव भन्या भन्ने, त्यो हाम्रो बा त भगवान् भइसक्यो।
त्यही त मलाई त्यो कस्तो सत्यराज दाई चाहिँ अब कस्तो धेरै इन्टरटेनिङ हुनुहुन्छ, साँच्चै रमाइलो हुनुहुन्छ नि त। अनि तपाईँले भने जस्तो खासमा भक्तराज आचार्यले चाहिँ एक किसिमले मोक्ष पनि पाउनु भएको हो कि।
हो नि।
तर त्यो मैले एक दुईवटा क्लिप्सहरू त्यति धेरै त हेर्न पाइनँ, तर तपाईँ यस्तो भाविबल हुनुभएको थियो कि त्यो कस्तो स्वीकार्नै गाह्रो भएको जस्तो त्यो।
एकदम म त अहिले पनि छैन, स्वीकार्नै सक्दिनँ।
त्यही त।
त्यो हुन्छ नि धुपहरू बत्तीहरू गर्न जाँदाखेरि त्यो उ गर्दै म विश्वासै लाग्दैन भने, विश्वासै लाग्दैन,
तिमीलाई फ्रेङ्कली भन्दाखेरि होइन, जस्तो कतिपय ठाउँमा पहिला चाहिँ अब बुवाको त भनौँ न एउटा रुमभित्र बुवाले अलुफ जीवन बिताइसक्यो, कहिले पनि कुनै समारोहमा देखिँदैन थियो बुवालाई। अनि कतिपय पाठक अथवा कतिपय पत्रकारहरूकै दिमागमा पनि बुवा पहिले बितिसक्यो भन्ने थियो क्या, एउटा भ्रम। चिन्नेले चिनिहाल्यो, नचिन्नेले त्यो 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 पनि रहेछ। अनि कतिले पहिला बुवा जीवित हुँदाखेरि नि स्वर्गीय भक्तराज आचार्य भनेर लेखिदिने क्या कुनै कुनै पत्रकारले। कति झगडा परेको छ त्यहाँदेखि, मैले कति डिफेन्ड गरेको छु हामीले, कहाँ यार जीवित मान्छेलाई तिमीले स्वर्गारोहण स्वर्गीय भनेर लेख्ने भनेर कतिजनासँग, कति यहाँको अहिलेको नाम चलेका पत्रकारहरूको सम्पादकीयका सम्पादकहरूसँग यसको एउटा डिस्कस परेको छ क्या है। हामी त्यो लेभलमा चाहिँ अग्रेसनमा पनि उत्रिरहेको छौँ, किनभने जीवित मान्छे त घरमै होसिन्छ त, घरमा अनि यो र म अनि यसो आफै गरेर ल उमेर बढाइदियो यार भनेर आफूले आफूलाई बुवालाई त्यहाँ त्यसले स्वर्ग लेखिदियो, तर घरमा होसिन्छ, दुःख गरेर आफ्नो जीविकोपार्जन होइन, आफ्नो जीवनयापन गरिरहेको छ, त्यसले बुवाको उमेर बढाइदियो। अहिलेसम्म पनि उत्सव तिमी पत्याउँदैनौ होला, अहिलेसम्म पनि अब अहिले चाहिँ नि स्वर्गीय भक्तराज आचार्यप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ भनेर लेखेको चिजलाई अझ पनि हामी किन लेखा ए झल्यास झस्याङ हुन्छ भने
झस्याङ्ग हुन्छ क्या, कसैले स्वर्गीय भक्तराज आचार्य झस्याङ्ग हुन्छ क्या मनमा, त्यो स्वर्गीय भन्न मान्नै तयार छैन क्या।
ए होइन स्वर्गीय भइसक्छ त घरमै होइसिन्छ कि भनेको छ। तर रियालिटी त घर त अहिले सुनसान छ, उभिनाको छ होइन।
मम्मी हुनुहुन्छ है घरमा?
मम्मी होइसिन्छ
मम्मीलाई त झन् यो कुरा पत्याउन कति धेरै गाह्रो पर्ला जो
धेरै नै, मम्मीले त अब आजीवन स्याहारे होइन
किनभने हामीले त यस्तो भयो नि त, हामीले त जबदेखि हाम्रो चेतनाको विकास भयो, हामी अलि वयस्क भयौँ।
होइन।
किनभने अहिलेको कस्तो छ भने सब अहिलेको बच्चाहरू 10-12 वर्षको बच्चाहरू, हाम्रो बच्चाहरू सङ्गीत सरगमहरू सबै बुझ्ने भइसक्यो, संसार हातमा संसार छ, वर्ल्ड छ। बुवालाई चाहिँ हामीले क्यान्सर भयो भन्दाखेरि पनि हामी सानो थियौँ, हामीलाई त्यो कुराहरू थाहै छैन क्या, महसुस पनि गर्न सकेका छैन क्या हामीले। हामी आफ्नै रमाइलो खुसीमा
होइन, बुवा रोसिन्थ्यो नि त होइन, त्यो पेन हुन्थ्यो एकदम पेनहरू त किन रुवा होला, हामी इरिटेट हुने कि। अहिले यस्तो सम्झिँदाखेरि नि बच्चाको कुराहरू यस्तो फिल हुन्छ उत्सव है।
अनि त्यसले गर्दाखेरि हामीले त्यो जब बुझ्यौँ नि, त्यो बेलामा त हाम्रो आधी उमेर 20 वर्ष त गइसकेको थियो नि होइन। भनेपछि अनि बुवालाई महसुस त त्यसपछि गरियो नि त। मम्मीले त जवान युवती भइसकेपछि बिहा भएको हो नि त। हामीले महसुस गर्ने समयमा चाहिँ म बुवा मम्मीको बिहा भएको हो नि त। अनि बुवा मम्मीको त त्यो एट्याचमेन्ट छ क्या। हामीले म बुवालाई 30 वर्ष या 25 वर्ष महसुस गऱ्यौँ भने मम्मीले डबल 50 वर्ष गर्नुभएको छ नि त। भनेपछि मम्मीलाई त त्यो झन् किनभने पीडा हुन्छ, हामीभन्दा बढी नै पीडा हुन्छ। तर पनि एकदमै स्ट्रङ लेडी हो हाम्रो मम्मी चाहिँ, त्यो एकदमै मान्नुपर्छ मम्मीलाई चाहिँ, सल्युट नै गर्नुपर्छ होइन। किनभने हामीलाई एक्सिडेन्ट भएको पालादेखि नै अहिले स्वर्गारोहण त सुरेश अधिकारी हाम्रो प्रिय दाई होइन, त्रिवेणी भन्न रुचाउँछ, उहाँले भन्नुभएको कुरा याद आउँछ क्या मलाई त्यो दिन अन्तिम संस्कार, बाबु भक्तराज आचार्यको मृत्यु त 50 सालमै भइसकेको थियो, आज त शरीर मात्रै गएको हो। जुन दिन उहाँको जिब्रो काटियो एम्समा त्यो दिन भएको थियो, आज त उहाँको शरीरको मात्रै मृत्यु भएको, भित्र आत्मिक रूपमा त एज अ सिङ्गर
एज अ सिङ्गर त्यो सिङ्गरकोले गाउन सक्दैन भनेर भन्दा होइन, त्यही दिन हो नि मृत्यु त।
हो।
तैपनि अब 30औँ वर्ष शरीरलाई परिवारको लागि दुःख सहेर खानु
भनेपछि त मम्मीले त त्यस्तो कुराहरू झेल्नुभयो नि त। बुवाको हरेक पेन, हरेक पीडा, हरेक चोट त बुवा त मम्मीसँगै रुँदै आउनु भएको छ, सँगै हातेमाले गर्दै आउनु भएको छ, सँगै त्यो गोरेटो, त्यो ओह्रालो, त्यो उकालो, त्यो भिर, त्यो पखेरामा हेर्दा हामीले त महसुस गऱ्यौँ। कहिलेकाहीँ बच्चा त हो, अहिले भने जस्तो इरिटेट हुन्थ्यो होला, कति रोइरहेको, किन रोइरहेको बुवा भन्ने जस्तो लाग्थ्यो, आया आया मान्छे। अहिले त्यो महसुस हुन्छ नि त। भनेपछि त मम्मीलाई त झन् हामीलाई जुन पेन छ त्यसको त 3 गुणा बढी छ क्या, 1 गुणा पनि होइन, 3 गुणा बढी। तर पनि अझै दबाएर अझ हामी त निक्लिन्छौँ, साथीहरू उत्सवहरू जस्तो भाइ भेट हुन्छ, अरू साथीहरू भेट हुन्छ, मन बहलाउने भएर मम्मी त त्यही हो, टिभी हेर्नुहुन्छ, एकछिन सुत्नुहुन्छ, फेरि त्यही घर, त्यही कोठा, त्यही चोटा भन्नेको कुरा होइन। अनि फेरि अब श्रीमानलाई सम्झ्यो, पुरानो यादहरू सम्झ्यो। तर मम्मीले त धेरै नै गरे हो, मम्मी त धेरै स्ट्रङ हो,
त्यही त, तपाईँहरू त कस्तो त्यो एक खालको जवानी भन्छ नि, तपाईँहरूले जवानी पनि महसुस गर्न पाउनु भएन जस्तो लाग्यो, बालापन पनि
जवानी हो, बालापन पनि हो नि होइन,
बा
है।
बच्चा पनि
सानोमै परिपक्व नि हामी त होइन।
हो।
अरूले त एसएलसी पास भयो भने अथवा कक्षामा टप गऱ्यो भने त बुवाले मलाई घडी किनिदिन्छु भनेको छ, साइकल किनिदिन्छु भनेको छ यसपालि भनेर। खै यसलाई त मैले कहिले पनि त्यो अनुभव गर्न पाएनौँ, बुवा आमालाई दङ्ग्याउन पाएनौँ होइन। किनभने त्यो फेरि त्यो समस्या फेरि बुवा आमाले नचाहेर होइन, भवितव्य त्यस्तो पऱ्यो त अब के गर्ने होइन। हामीसँगैको साथीहरू चाहिँ खेलिरहेको बेलामा यो र म अलु कहाँ आकाशतिर हेरेर टोलाएर बसिरहने हुन्थ्यौँ क्या। त्यो परिपक्वता बच्चाहरूमा, बोर्डिङ स्कुल पढ्थ्यौँ सबैजना होइन। के भन्छ, आइरन गरेको प्यान्ट, ब्लेजर, टाई। अब बुवाको एक्सिडेन्ट हुने बित्तिकै हामी सरकारी स्कुल पढ्नु पऱ्यो होइन। त्यहाँबाट घरबाट 1 घन्टा हिँडेर हामी स्कुल पुग्थ्यौँ होइन। त्यहाँ चाहिँ अब त्यसमा चाहिँ कस्तो भने अब कसलाई भन्ने भनेर फाइदा के होइन। त्यो हिसाबमा चाहिँ अब त्यो परिपक्व हुँदै बुझ्दै गयो क्या।
मैले चाहिँ अस्ति सोचेँ क्या, स्वरूपले ए भनेको कुरा चाहिँ के अरे, हाम्रो अहिले बच्चाहरूको स्कुलको बस हाम्रो कम्पाउन्डमै आउँछ होइन, के अरे तिम्रो 15 पाइलामा बस आउँछ। यो र म त्यही उमेरमा डराउँछन् आजकलको बच्चाहरू बाहिर निक्लिन। यो र म 10 वर्ष, यो म 12 वर्ष, यो 10 वर्षको हुँदाखेरि हामी 1.5 घन्टा हाम्रो घरबाट मानसी चोकबाट टिका विद्याश्रम माध्यमिक विद्यालय सानेपासम्म 1.5 घन्टा हामी दुइटै बच्चा मात्रै
तर एउटा त्यो भनाइ छ नि, अब अहिले कतिको लागु हुन्छ, राजाको कान्छो छोरा र गरिबको चाहिँ जेठो छोरा नहुनु भनेर भन्छन् नि।
हो।
I think तपाईँहरूले दुवैजनाले जेठो कान्छो हुनुहुन्छ होइन, दुईजना मात्रै छोराहरू हो नि। त्यो महसुस गर्न यतापट्टि दुःखको जेठो छोरा, सुखको पनि अहिले सुख हुने बेलामा कान्छो छोरा हुनुहुन्छ होइन। त्यो त तपाईँहरूले दुइटै एकदमै धेरै त्यो भोग्नु नै भयो जस्तो लाग्छ होइन?
हो, जीवनले त धेरै कुरा सिकायो यार।
होइन,
फेरि यो भनौँ न नभए उत्सव हेर, फ्रेङ्कली भन्दाखेरि अब सत्य र मैले त्यो कुरा नभोगे भए सत्य र मलाई बुवाको भ्यालु पनि थाहा हुँदैन थियो, हामीले गर्ने कर्मको भ्यालु पनि थाहा हुँदैन थियो, सङ्गीतको भ्यालु पनि थाहा हुँदैन थियो। हामी कुनै विदेशमा गएर ग्रिन कार्ड सिन कार्ड लिएर अथवा त्यहाँको सिटिजन लिएर बसिसकेका हुन्थ्यौँ होला नि त होइन। अहिले पनि स्टिल हामी अहिले नै तिमीसँग अन्तर्वार्ता गरिरहेको आधी घन्टापछि टिकट काटेर कुनै पनि देश जान सक्छौँ। तर त्यो मोह, त्यो हामीले गर्नुपर्छ भन्ने बाध्यता, त्यो चाहिँ भनौँ न त्यसको फेरि मजा गजबको छ क्या। सत्य मैले त्यसलाई मजाले बुझाएको छु नि त, बुवाको प्रोफेसन के हो, बुवाले के गर्छ, दुखिया पेसा हो। हाम्रो घर अगाडि पहिला एकजना, हाम्रो घर चाहिँ बुवाले 3 कोठाको घर बनाइस्यो पहिला, दुःख गरेर बुवाले बनाएको घरमा। अनि त्यो प्लास्टिक ठोकेर सर्यो क्या, भनेको झ्याल हाल्ने पैसा छैन, सक्यो नि त। हाम्रो घर अगाडि चाहिँ एकजना ठुलो एउटा आर्मीको जर्नेलको घर थियो, जर्नेलहरू बस्थ्यो, ठुलो होटल जस्तो घर। अनि यो र म रुनी, बुवा हाम्रो घर चाहिँ किन त्यस्तो ठुलो छैन, हामी चाहिँ किन यस्तो सानो घरमा बस्ने, हजुरले किन पैसा नकमाएको, हजुरले किन चाहिँ नि यस्तो दुखिया पेसामा लागेको, किन गीत सङ्गीत गाएको भन्ने टाइपको हाम्रो आशयको प्रश्नहरू हुन्थ्यो नि त। बुवाले त्यति बेला चाहिँ नादान हाम्रो बाल मानसिकतामा अहिले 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 आएर बुझ्दैछौँ त्यो कुरा। बुवाले के भन्थ्यो, हेर बाबु त्यो अगाडि घर भएको त्यो सेनाको मान्छे हो, त्यस्तो त्यो सेनाको पोस्टको मान्छे देशमा धेरै पाइन्छ बाबु, तर तेरो बुवा भक्तराज आचार्य देशमा एउटै छ भन्छन्थ्यो। अब बाल मान्छे थियो उहाँ त हामीले बुझ्दैन थियौँ के भने बुवाले, भक्तराज आचार्य त एउटै छ नि, चाहे उसको 3 कोठा घर होस् कि डेढामा बसोस् कि खोले खाओस् कि होइन गुन्द्रुक खाओस् कि तातो पानी तताएर खाओस्, तर भक्तराज आचार्य त एउटै हो नि, एकजना मात्रै हो, दोस्रो भक्तराज आचार्य त छैन नि। अब अहिले आएर यसो गर्दा बुवाले त क्या खतरा कुरा गरेको रहेछ त्यो त। अहिले हामी त्यही पेसामा छौँ, बुवाले गरेको अधुरा कामहरूलाई अगाडि बढाउने क्रममा छौँ होइन। थोर बहुत सरस्वतीको उपासना गरेपछि थोर बहुत लक्ष्मीको पनि आर्जन हुन्छ नै, भइरहेछ। सबै सरस्वती माताको लक्ष्मी माताको आशीर्वाद छ, बुवा आमाको आशीर्वाद छ, 3 करोड संसारभरि रहनुभएका नेपालीहरूको आशीर्वाद छ। अनि अहिले बुझ्दैछु बुवाले त क्या भयङ्कर र कस्तो गहिरो कुरा गरिरहेछ। त्यो धनी मान्छे, त्यस्तो धनी मान्छे संसारमा नेपालमा धेरै पाउँछस् बाबु, जसको होटेल जस्तो घर छ, तर 3 कोठामा प्लास्टिकै ठोकेर सराए भए पनि भक्तराज आचार्य त एउटै छ बाबु भन्छन्थ्यो।
हो, तर हामीसँग अर्को पनि आचार्य भक्तराज आचार्य हुनुहुन्छ, आचार्य फिल्मका भक्तराज आचार्य भनौँ तपाईँ है, होइन? किन रिलको जुन तपाईँ आफैले नै प्ले गर्नुभएको छ।
रियलको नभए पनि रिलको।
मैले यो फिल्म हेरेको छैन, तर म एकदम उत्साहित छु यो फिल्म हेर्नको लागि।
छैन।
तर मैले अस्ति ट्रेलर हेरेँ अनि त्यसमा पनि त्यही अब कस्तो मन छुने कुराहरू छ है। कस्तो तपाईँ अब छोरा अनिखेरि भक्तराज आचार्य पनि भएको हिसाबले भक्तराज आचार्यको दुःख चाहिँ के के रहेछन् खासमा? मैले त ट्रेलरमा पनि कस्तो चसक चसक भयो कि होइन?
भक्तराज आचार्यको दुःख त दुःखको पर्यायवाची नाम चाहिँ बुवा हो, भक्तराज आचार्य हो। दुःख कस्तो हुन्छ, दुःखको स्वरूप कस्तो हुन्छ भन्यो भने बुवालाई हेर्दा हुन्छ कि, बुवाको जीवन हेर्दा हुन्छ, बुवाको जीवन पढ्दा हुन्छ, बुवाको जीवन सुन्दा हुन्छ। त्यो एउटा दुःखै दुःखले त्यो हुन्छ नि टल्केको त्यो एउटा हिरा अथवा त्यो भनौँ एउटा मूर्तिकारले कुदेको मूर्ति हुन्छ नि, ठोक्दा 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 त्यो घन हान्छ, त्यो कति चोटिन्छ नि, तर एउटा राम्रो आकार लिन्छ नि त्यसले, त्यो मूर्तिले। त्यस्तो हो। किनभने बुवालाई मैले घरमा बुवाको अघिको कुराहरू, दुःख पीडाहरू त्यो त भइ नै हाल्यो। मैले फिल्म बनाउने क्रममा चाहिँ बुवा कुन ठाउँबाट आइस्यो त्यो ठाउँमा पनि म पुगेँ नि त।
हो,
त्यो सबभन्दा ठुलो कुरा छ क्या। जस्तै बुवाको जन्म त धनकुटामा कुरुले तेनुपामा भएको हो, नेपालको पूर्वी एउटा ग्रामीण भेगमा। त्यहाँनिर चाहिँ बुवा 1 वर्ष हुँदाखेरि चाहिँ अनिकाल महामारी लागेर हाम्रो हजुरआमाले चाहिँ हाम्रो बुवा बच्चालाई लिएर, 1 वर्षको बच्चा लिएर डुवर्समा बसाइसरेको। त्यति बेला त्यहाँनिर चाहिँ डङ्कन्स भन्ने एउटा ब्रिटिसहरूले त्यो चिया गार्डनको त्यो कन्सेप्ट ल्यायो, टी स्टेट। त्यहाँ चाहिँ काम पाइन्थ्यो, चियाको पत्ती टिप्ने, त्यहाँको सबै फोर्सहरू सफा गर्ने, लेबर काम भनौँ न। त्यसको लागि चाहिँ हजुरआमाहरू गइसकेपछि चाहिँ बुवाको तिनै ब्रटअप भयो। अनि त्यही ठाउँमा चाहिँ हामी त्यो पिक्चराइजेसन गर्न पुगेका थियौँ क्या, सुट गर्न पुग्दाखेरि चाहिँ बुवाको साथीहरू, बुवाको त्यो टोलको सिनियर दाईहरू बुढा बुढा भइसकेको सबै अब त्यही जाँड खाएर बस्ने, केही काम छैन, उमेर अब कटाइरहेछ, मृत्युलाई पर्खिरहेछन्। अनि त्यही ठाउँ त्यो विकासै छैन क्या। 50 वर्ष भयो बुवा आएको, त्यो ठाउँमा त्यही ठाउँमा त्यही घरै छ, न पिच पुगेको छ न के छ। भनेपछि त त्यो ठाउँबाट त्यसरी फड्को मारेर नेपालको राजधानी काठमाडौँमा आएर एउटा केही पनि नभएको केटाले, एउटा एक सर लुगामा आएको केटाले, त्यो बेलामा 3 रातमा आइन्थ्यो क्या काठमाडौँ, विराटनगरमा बस्नु पर्थ्यो। त्यसपछि जनकपुरमा एक दिन बास नाइट बस बसेर आउँथ्यो, 3 रातमा 3 दिनमा होइन आएको मान्छे चाहिँ नारायण गोपाल अङ्कलको गीत गाउने, प्रेमध्वज अङ्कलको गीत गाउने मान्छेले चाहिँ त्यो 16 वर्षको करियरमा साधना गरेर आफ्नो खारिएको आवाजमा गाएर 400 मात्रै कालजयी गीत गाएर 16 वर्षको मात्रै करियरमा त्यस्तो नाम, नारायण गोपाल अङ्कलको नाम लिएपछि बुवाको नाम लिनै पर्ने, जसको चाहिँ गीत गाएर आएको, प्र्याक्टिस गरेर आएको भनेपछि त ऊ सब यो त अब
भनेपछि एकदम सुख सफलता चाहिँ छोटो रहेछ, दुःख चाहिँ
के भन्नु यसलाई अब। एकदम मैले
धेरै दुःख।
लामो रहेछ है।
जहिले पनि बुवाले 5 चोटि मात्रै खुसी भइसक्यो होला जिन्दगीमा।
कुन कुन बेला?
हेर, एउटा पहिलो गोल्ड मेडल पाउँदा फर्स्ट भएर रेडियो नेपालमा जिन्दगीमा 5 चोटि मात्रै बुवा खुसी भइसकेको छ, गोल्ड मेडल। दोस्रो विवाहको दिन होइन, तेस्रो सत्यराज आचार्य जन्मेको दिन, चौथो स्वरूपराज आचार्य जन्मेको दिन, र पाँचौँ चाहिँ घर बनाएर घर सरेको दिन, त्यही प्लास्टिकै झ्याल हालेर 3 कोठाको घर थियो नि, त्यति हो बुवा खुसी भएको। मलाई लाग्छ अर्को छैठौँ पनि होला, हामीले घर बनाइसकेपछिको त्यो इन्ट्री, त्यो चाहिँ बुवाले एक्सप्रेस गर्छेन।
त्यो चाहिँ एक्सप्रेस गर्छेन बुवाले होइन, बुवाले एक्सप्रेस। तर के भन्छ भने अनि अब नयाँ घर सरेपछि चाहिँ धेरैजना मान्छे भेट्न आउनुहुन्थ्यो नि, अनि बुवा कस्तो छ छोराहरूले कस्तो गर्यो, त्यो त दरबार हो नि बाबु मेरो लागि भनिन्थ्यो कि। अनि मम्मीले भनेको थियो मलाई अस्ति, मम्मीसँग म कुरा गरिरहेको थिएँ, एउटा सर्ट थियो अरे क्या बुवाको, एउटा मात्र रेड कलरको सर्ट थियो अरे, त्यो लगाएर लाएर दिनभरि स्ट्रगल गऱ्यो कहाँ गयो, बेलुका आएर धुने रे क्या राति नै, अनि बिहान त्यो चिसै भए पनि बिहान ल्याएर जाने भनेको लुगा किन्ने पनि पैसा छैन होइन। अनि त्यसरी हिँडेको मान्छे। अनि घर बनाएको राति चाहिँ मम्मीको नाम सुशीला, सुशीला आज मलाई कस्तो मजासँग निद्रा लाग्यो हिजो बिहान उठेर भने, हिजो मलाई यस्तो मजाले, किनभने घरपट्टि कहाँ सर्यो होइन, एउटा डेढाबाट अर्कोमा सर्यो, बुवाको आवाज ठुलो, बिहान रियाज जहाँ गयो नि नछोड्ने, बिहान रियाज गऱ्यो गऱ्यो, बेलुका नै तपाईँ त हल्ला खल्ला भयो, छिमेकीले कराए, बिहानै को मान्छे ल्याएको कराएको छोडिदेऊ भन्नु भने फेरि सरेको भोलिपल्ट त्यो बेड पनि मिलाउनु पाउँदैन, त्यो भाँडाकुँडा पनि मिलाउनु पाउँदैन, अर्को डेढामा सर्ने। त्यसरी सरेको मान्छे होइन, 19 घर डेढा सरेको मान्छेले आफ्नो घर बनाउँदाखेरिको त्यो रातको सुताइ, त्यो चाहिँ अत्यन्त बुवा त्यति बेला खुसी भइसकेको थियो अरे मम्मीले भने।
19 घर,
अनि हामीले जब हामीले घर बनायौँ, हामीले त्यो फिल गऱ्यौँ, ए बुवाको होइन, एउटा साथीले भन्थ्यो तैँले तेरो बुवाले बनाएको घर जिन्दगी बढाएला छस् छैन, तैँले आफू घर बना त आफ्नो घर आफै बढाल्छस् भन्थ्यो कि साथीले। हो, बिहान उठेर बढाइदिन्छ। अनि बुवाले पनि सानो सानो, अनि बुवाले त्यो बनाएको पुरानो घरको माया हामीलाई यस्तो छ अहिले, हामी त्यसलाई बेच्न पनि सक्थ्यौँ, भत्काउन पनि सक्छौँ अहिले होइन, त्यसलाई चाहिँ नि, तर पनि त्यसलाई राख्नुपर्छ यार, त्यो त्यहाँ याद यस्तो जोडिएको छ होइन, यस्तो छ त्यहाँको याद। त्यस हिसाबमा चाहिँ
दुईवटा छोराहरू नै हाम्रो त्यहीँ जन्मे होइन, सङ्गीत सर्कल
त्यहीँ जन्मेँ होइन, त्यत्रो वर्ष हामी त्यहाँ बस्यौँ। अनि त्यो चिज चाहिँ भनौँ न खुसी नै कम भएको, तर त्यो रात चाहिँ बुवा यस्तो मतलब मम्मीलाई भने अरे म यस्तो यो सुशीला अब त हामीलाई कुनै पनि घरबेटीले निकाल्न सक्दैन नि, म मजा। अनि बुवाले भन्छन्थ्यो क्या सत्येर मलाई, कहिलेकाहीँ हामी अल्छी भयो भने पुरानो घरमा बुझिस्, मलाई त यसरी रियाज गऱ्यो भने बिहान चाहिँ घरबेटी ल्याएर चाहिँ हल्ला खल्ला भयो भने छिमेकीले चाहिँ नि कम्प्लेन गर्ने, अनि मैले सर्न पर्थ्यो। सिरकले म ठ्याक्क हार्मोनियम र म छोपेर म सिरकले आवाज बाहिर जान्छ भनेर रियाज गर्थेँ, झ्याल ढामढुममा लाएर सिरकले छोपेर रियाज गर्थेँ। अब मैले घर बनाएको छु, बनाइरहेको छु, तिमीहरूलाई त्यो समस्या छैन डेरामा बस्ने, चिच्याएर रियाज गर्न, चिच्चा न, त्यो तिमीहरूले रियाज गरिरहेको भने सबले सुनोस् न, सुनोस् सबले, कसैले तिमीहरूलाई घर छोडेर जा हल्ला खल्ला भयो भनेर त भन्दैन नि, यो त हाम्रो घर हो बाबु, डेरामा होइन हामी भन्छन्थ्यो। त्यो चिजहरू चाहिँ अब भनौँ न हरेक चिज बुवाले भनेको चिज छ, तर तिमीले भनेको सही हो, short period of happiness, long term of painful life चाहिँ बुवाको छ।
तर जत्रो नै घर जहाँ जति बलियो घर बनाए पनि फेरि छोड्न त पर्ने रहेछ होइन।
पर्छ, परिहाल्छ
गर्छ
र भक्तराज आचार्यको सुख दुःख चाहिँ हामी आचार्यमा असार 7 गतेदेखि फेरि रिरिलिज हुँदैछ
असार 7 गते रिलिज।
हो।
र हामी हेर्न सक्छौँ र महसुस गर्न सक्छौँ। म पनि यो फिल्मको लागि उत्सुक नै छु। र तपाईँहरू दुईजना दुईवटा मृत्युको साक्षी हुनुहुन्छ। अघि नै भने जस्तो एउटा बुवाको जब जिब्रो काटियो त्यति बेलै भक्तराज आचार्यको मृत्यु भइसकेको थियो। अर्को मृत्यु भनेको शाश्वत मृत्यु भनौँ, सत्य मृत्यु। खास मृत्युको साक्षी बस्दाखेरि के चाहिँ हुँदो रहेछ? कस्तो एउटा सन्तानले अथवा एउटा मान्छेले कस्तो के महसुस गर्दो रहेछ?
मैले बुवाले भौतिक शरीर छोड्दाखेरि म थिएँ साथमा। अब त्यो मृत्यु मैले चाहिँ पर्टिकुलरली अरूले कसरी सोच्छन् मलाई थाहा छैन होइन, मैले चाहिँ के सोचेँ भन्दाखेरि न ऐया न आत्था न पीडा न चिच्चाहट, बुवाको आँखामा मैले एक प्रकारको कन्फिडेन्स देखाएको थिएँ क्या उत्सव। अब तिमीहरू जाऊ, मलाई सुत्न दिऊ, म अब आनन्द तालमा निदाउन चाहन्छु। त्यो भाव मैले बुवाको आँखामा देखिरहेको थिएँ। नभए त ऐया ऐया भन्नुपर्ने, मलाई छिटो लैजा भन्नुपर्ने, ऊ गर्नुपर्ने के पनि छैन क्या।
टक्क यसो कन्फिडेन्टली हेरेँ क्या मलाई, वार्तालाप त छैन, म मात्रै एक्लै बोलिरहेको छु, बुवा प्राणायाम ट्राई गर्छु न, त्यो अनुलोम विलोम ट्राई गर्छु त बुवा अक्सिजन बढ्छ भनेर भनिरहेको छु, यता फोन गरिरहेको छु, उता फोन गरिरहेको छु, यता गरिरहेको छु, नर्ससँग कन्सल्ट गरिरहेको छु। तर आनन्द अब छोडिदे, it's enough भयो, नगर, कसैलाई पनि फोन नगर, मलाई सुत्न दे, तिमीहरू मलाई आनन्द तालमा सुत्न दे है भने जस्तो फिल मैले पर्सनली बुवाकोबाट फिल गरेँ क्या उत्सव। अनि तिमीले अघि ठ्याक्क जोडे जस्तो, अनि मलाई के फिल भयो भने अब थाहा छ मलाई बुवा आज गइसिन्छ, मम्मीले फेरि टिका लगाइदियो क्या, आज बुवा गइसिन्छ यार भनेर त्यो नौतनपुर धामको टिका र जल तिलक र जल मम्मीले खानिदिएको, मम्मीलाई चाहिँ पहिल्यै रहेछ कि त्यो चाहिँ।
तिलक।
त्यो घरमा एकजना चाहिँ काम गर्ने बहिनी थियो, त्यो रुन थाल्यो, मैले भनिरहेको छु नरौ, केही पनि बिग्रिरहेको छैन, नरौ नरौ भनिरहेको छु मैले, ऊ रुन थालिसक्यो। म, मेरो वाइफ मिना र म उनीहरू कामको लागि भर्खर बाहिर निस्काए। अनि त्यसपछि चाहिँ अब मनलाई त दह्रो बनाउनु पऱ्यो, त्यो त जिन्दगीमा पहिलोपटक महसुस गर्दैछु नि आफ्नो आफ्नो के अरे भनौँ न अभिभावक गुमाउँदाको पीडा त होइन, अरूकोमा धेरै गइरहेको थियो होला, अरूकोमा गएर चाहिँ नि ल स्ट्रङ हुनुपर्छ होइन, तपाईँले अब बिर्सिनुपर्छ त भनेको थियौँ, तर आफूलाई पर्दा त होइन आफूलाई फिल हुने हो नि त, त्यो त भन्न जति सजिलो छ त्यो बेयर गर्न त एकदमै गाह्रो छ। त्यस हिसाबमा अनि टक्क लाएर थाहा छ अब आज बुवा गइसिन्छ होला, तर एट the same time तिमीले भने जस्तो अब बुवाले निदाउन पाइस्यो, बुवा तिमी जाऊ, हजुर गइस्यो, आनन्द तालमा बस्यो है बुवा भन्ने फिल भएको थियो।
मेरो अनुभव चाहिँ के छ भने उत्सव यसमा तिमीले दुईवटा कुरा भन्यो, एउटा सशरीर मृत्यु, एउटा आत्मिक एउटा चेतनाको मृत्यु अथवा आफ्नो सबभन्दा प्यारो चिज गुमाउनु पर्दाको मृत्यु। 50 सालमा जुन त्यो बुवाले जिब्रो त्यो गुमाइसकेपछि, एउटा ठुलो गवैयाले जिब्रो गुमाइसकेपछिको त्यो मृत्यु क्षणभङ्गुरको लागि उहाँको लागि त्यो त्यहाँबाट उहाँले आत्महत्याको पनि प्रयास नगरेको होइन, तर त्यसपछि मृत्युलाई पनि जितेको हो त्यो चाहिँ। त्यो चाहिँ म मानसिक रूपमा उहाँले त्यो मृत्युलाई स्वीकारे तापनि भित्री एउटा कोर त्यो भन्छ नि, कोर अफ the heart भन्छ नि, त्यो भित्र हार्टबाट चाहिँ त्यो स्वीकार चाहिँ गरिसकेको थिएन जस्तो लाग्यो क्या मलाई। मैले फिल गरेको चाहिँ त्यही भएर नै बुवा 30 वर्ष बाँच्यो नि त, त्यो चिजले लम्ब्यायो नि त बुवालाई, नभए बुवाले सायद आफूले आफूलाई सकाइसिन्थ्यो होला, आफूले आफूलाई मार्सिन्थ्यो होला। र त्यो मृत्यु पनि हार खायो क्या बुवाको अगाडि। भक्तराज आचार्यको जिब्रो लगेपछि त यो त सायद मर्थ्यो होला भन्ने जुन त्यो कालको सोच थियो त्यो गलत साबित भयो, काल आफै मात खायो र बुवाले त्यसलाई त्यो मृत्युलाई जितेको उत्सव नै हो त्यो। र अहिले आएर जुन सशरीर मृत्यु भइसकेपछि यसले भने जस्तो म त्यो दिन थिएन, मैले पछि चाहिँ त्यो कोठामा गएर म पल पल अनुभव फिल गर्छु क्या, बुवा यसरी सुतिरहेको थियो होला, कसरी आयो होला, बुवालाई कस्तो भयो होला, कहाँनिर भयो होला, त्यो श्वास जाने बेलामा कस्तो हुन्छ होला, त्यो चाहिँ सधैँ नै म कल्पना गरेर नै हुन्छु क्या।
रिग्रेट छ तपाईँलाई लास्ट अन्तिम सास चाहिँ?
होइन, मलाई रिग्रेट पनि छ र खुसी पनि छ, मैले देख्न परेन, किनभने सायद यसको दिमागमा त त्यो आइरहन्छ होला, बुवाले हाई गर्दाखेरि गएको थियो अरे, यसलाई सपनामा त्यो उसमा पनि आइरहन्छ होला होइन। तर मैले चाहिँ त्यो मैले बुवाको उ गर्न परेन। तर मलाई के लाग्छ भने आज कस्तो राम्रो कुरा एउटा निक्ल्यो, सशरीर मृत्यु भएको भाइले कान्छाले देख्यो, उता चाहिँ मैले देखेँ नि त 50 सालमा त जिब्रो काटिसकेपछि त म पुगेँ हो नि त त्यहाँ, जेठोले चाहिँ त्यहाँ आत्मिक एउटा भनौँ न जुन एउटा गायक मरेको, ठुलो सङ्गीतकार मरेको, एउटा गवैया मरेको, त्यो त एउटा नाथे मान्छे मरेको हो, शरीर त एउटा प्राण, एउटा नाथे एउटा खोल्न हो, नाथे शरीर मर्या हो नि त अस्तिको दिन त फागुन 14 गते 2080 साल। तर ऊ त ठुलो एउटा तपस्वी मरेको, ठुलो एउटा साधक मरेको त 2050 साल असोज 11 गते हो नि त। त्यसो
कुन चाहिँ मृत्यु चाहिँ एकदम पीडादायी हुँदो रहेछ?
त्यो मृत्यु पीडादायी नि, त्यो मृत्यु बुवाले त हाँसेर उ गर्छ नि यसमा त, हाँसेर तिमीहरू जा आनन्दले। त्यो मृत्युमा त उहाँले आफै, मैले भने नि हाम फाल्न खोजिसकेको थियो नि त हस्पिटलबाटै, त्यो जिब्रो गुमाइसकेपछि त कस्तो हुन्छ, एउटा पेन्टरको दुइटै, ठुलो पेन्टरको दुइटै हात काटिनु, ठुलो फुटबल खेलाडीको दुइटै खुट्टा।
अनि अब यो जस्तो सशरीर भौतिक शरीर भौतिक खोलको मृत्यु 2080 फागुन 14 गते त बुवाले मोक्ष प्राप्ति गर्यो, त्यो मृत्यु पछाडि मोक्ष प्राप्ति भयो, अहिले कतै एउटा भगवान् बनेर हेर्दैछ। तर 2050 साल असोज 16 गते जिब्रो काटेर त्यहाँ एउटा ठुलो गवैया भक्तराज आचार्यको, गायक भक्तराज आचार्यको मृत्यु त्यति बेला हुँदाखेरि त त्यसपछि पनि बाँचेको पल पल सेकेन्ड मर्दै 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 30 वर्ष आएको क्या, हेर न 30 वर्ष पल पल सेकेन्डमा।
ऊ त पर्दा मरेको हो नि त, 30 वर्ष मरेको हो नि त, 30 वर्ष मरेको हो नि त, 30 वर्ष पल्ला घडी सेकेन्ड भन्छ नि,
अब यो भौतिक शरीरमा त गयो गयो होइन, हामीले 13 दिन काजक्रिया गऱ्यौँ, तर
त्यो 4:30 बजीतिरको कुरा थियो, सट्टै गइसक्यो होइन। अनि मैले त्यति बेला मलाई अहिले मैले महसुस गर्ने चाहिँ के हुन्छ होला त, बुवाको मात्रै कुरा होइन, तिमी हामी सबै जान्छौँ, मर्नै पर्छ, मृत्युको अन्तिम क्षण चाहिँ के हुन्छ होला त भन्ने चाहिँ म सधैँ कल्पना गरिरहन्छु क्या। राति सुत्ने बेलामा कस्तो हुन्छ होला, जस्तो एन्जाइटी हुँदाखेरि मर हुन्छ, सास रोकिन्छ हुन्छ नि, सट्टै सास रोकिने हो कि आँखामा धमिलो हुन्छ कि बिस्तारै। अनि मलाई मेरो प्रिय मित्र नरेशदेव पन्तले लेखेको एउटा गीत याद आउँछ क्या, बिस्तारै छायो आँखामा अँध्यारो, आवाज मधुरो, बिस्तारै बिस्तारै सुस्तरी सास हुँदै थियो फितलो। सायद त्यस्तै हुने होला, कहाँ कम सुन्छ होला वरिपरि सबैले ए राम राम भन्छन्, बिस्तारै लानु, अब बाहिर ल लाने भन, कान पनि सुन्दै होला, अँध्यारो धुम्म, त्यो ब्लर, त्यो के अरे फोकस आउट हुँदै जाने होला, क्यामेराको भाषामा भन्नुपर्दा आँखा फोकस आउट हुँदै जाने होला, साउन्ड पनि कम सुन्दै जाने होला, अनि सास कसरी रोकिन्छ होला, रोकिन्छ कि कस्तो हुन्छ होला, त्यो मृत्युको अनुभव चाहिँ के हो त? त्यसकै खोजीमा नै ठुला ठुला तपस्वी गौतम बुद्ध, ओशो होइन, कबीर, साई बाबा, ठुल्ठुलो संसारका ठुल्ठुलो तपस्वीहरूले त्यसमै नै गरेको जीवन त जीवन छँदैछ, मृत्यु के हो त? मृत्युपछि मान्छे कहाँ जान्छ, के हुन्छ? 8 अर्ब मान्छे त 100 वर्षमा हराउँछ त यो संसारबाट, 8 अर्ब सकिन्छ 100 वर्षमा, अर्को 8 अर्ब आउँछ, त्यो 8 अर्ब कहाँ गयो? भुइँ फर्केर आएको छैन। त्यो आफैमा अचम्मको प्रश्नहरू म आफैलाई क्या के हुन्छ होला। अहिले हामीलाई यसो मैले भने बुवालाई चस्स गर्दै अहिले रौँ आया भन्छ, तर बुवालाई त खरानी बनायो, यत्रो शरीर त यसरी आएर यति यति धुलो दियो हामीलाई त, यति धुलो दियो, हामीले त्यहीँ उभिएर आयौँ, धुलोमा यतिमा जाँदो रहेछ। त्यत्रो पोल्छ अहिले हामीलाई, सानो सलाइले पोल्यो, उ गऱ्यो भने अहिले हाथा भन्छौँ, पुरै शरीर डढ्ने थियो, त्यत्रो आगोमा घिउ थपी थपी जलाउँछ। धेरै गहिरो कुरा छ क्या यो। त्यसले गर्दाखेरि के चाहिँ हुन्छ त?
भनेको बुझेर बुझ्न नसक्नु छ
छैन छैन,
सही सही सत्य
होइन, पुगेर पुग्न नसक्नु छ
बरु जीवन बुझ्न सकिन्छ, सकिएला, जीवन पनि भेग नै छ होइन, तर मृत्यु चाहिँ,
भनेको त्यसको लागि मृत्यु नै वहन गर्नुपर्छ होला होइन।
तर जीवनमा मृत्यु बुझ्ने चाहिँ ओशोले भन्नुभएको छ नि, जिउँदा जिउँदै मृत्युलाई अनुभव गर्न सक्नु चाहिँ सबभन्दा ठुलो तपस्या हो, तपस्वी बन्छ, योग हो, अध्यात्म हो।
ओके, जब जीवन छ तब मृत्यु हुन्छ र हामीले देखेको चाहिँ मृत्यु नै सत्य हो, यो धरतीको
शाश्वत सत्य हो।
सत्य,
भएको एउटा सत्य भनेको।
मदन कृष्ण अङ्कलले भन्नुहुन्थ्यो क्या, मदन कृष्ण श्रेष्ठ आउनु भएको थियो हामीलाई भेट्न क्रियापति भन्नु, बाबु तिनवटा उत्सव हुन्छ, जीवन जन्म उत्सव, विवाह उत्सव र मृत्यु उत्सव। उत्सव हो बाबु यो, तर हामीले त्यसलाई मनाउन जानेको छैनौँ, मनले मान्दैन। मृत्युलाई उत्सव मनाउन कसैले मान्छ त? तर त्यो पनि उत्सव हो, खुसी हो अरे क्या, त्यो पेन भयो अरे क्या, किनभने त्यसपछि दुखाइ छैन नि त होइन। जस्तै मैले बुवाको यसो हेर्दाखेरि बुवाको पिसाब कन्ट्रोल थिएन, थुक कन्ट्रोल थिएन, दिसा पिसाब सबै आइरहन्थ्यो। जबसम्म हामी सास छ तबसम्म पसिना आउने हो, तबसम्म पिसाब आउने हो, तबसम्म आँसु आउने हो। मरेपछि त सक्यो, त्यो काठको मुढा बराबर हो, फलामको एउटा ऊ बराबर हो, सक्यो क्या, सबै चिज नै सक्यो क्या।
अहिले चाहिँ हामी यो कुराकानी पनि यहाँ सकाएर उतापट्टि जाउँ, किनभने यो कुराहरू तपाईँहरूसँग कुरा गऱ्यो भने त एक दिन, एक रात, एक हप्ता, एक महिना नै जान्छ होला।
तर साँच्चीकै सब मैले आज एउटा फिल गरेको नि, आज सोमबारको दिन हो होइन, बुवाले हामीलाई छोडेर गएको दिन, हामी रिकर्डिङ गरेको दिन चाहिँ, हालाकि यो बुधबार प्रसारण भइरहेछ, बुवाकै कुरा भयो क्या आज पनि, अलमोस्ट सबै नै त्यो इन्टरभ्यूभरि नै बुवाकै कुरा भयो भनेपछि बुवा, मैले अघि भनेको थिएँ नि सोमबारको कुराहरू, एउटा त्यो भोले बाबासँगको रिलेसन एउटा अचम्मको छ उहाँको, त्यो मैले त्यो आर्टिकल पनि लेख्दैछु भनेको थिएँ, चाँडै आउँछ। त्यो कुराले नै मलाई अचम्म बनायो कि, किनभने यसरी चाहिँ इन्टरभ्यू धेरै दियो, अरू अरू कुराहरू पनि हुन्थ्यो कि, तर बुवामै केन्द्रित रहेर नयाँ नयाँ पाटाहरू निक्लियो।
I think उहाँ त केन्द्रमै हुनुहुन्छ। भजन शिरोमणि अथवा एउटा स्वरको बिम्ब भनेको भक्तराज आचार्यज्यू मात्रै नै हुनुहुन्छ होइन। र तपाईँहरू दुईजना सुपुत्र हुनुहुन्छ, मलाई लाग्छ एकदमै भाग्यशाली हुनुभयो तपाईँहरू। र अन्त्यमा मलाई यो कुराकानीको उसमा जोड्न मन लागेको, जस्तो हाम्रो बलिउडको प्रख्यात गायिका लता मङ्गेशकरले चाहिँ भन्नुभएको रहेछ कि अर्को जन्म दियो भने मलाई लता मङ्गेशकर बनाएर चाहिँ नदिनु भनेर भन्नुभएको रहेछ। भनेको तपाईँहरू अर्को जन्ममा फेरि भक्तराज आचार्यको जन्म होस् भन्ने चाहनुहुन्छ कि?
अफकोर्स चाहन्छु नि, किन नभन्नु। भक्तराज आचार्य जस्तो गवैया बुवाले गाउन नपाएपछि त नेपाली सङ्गीत क्षेत्रमा कति घडेरी पऱ्यो क्या, कस्तो राम्रो राम्रो गीतहरू आउँथ्यो होला। अहिले जुन रुमलिरहेको नेपाली सङ्गीत हुँदैन थियो होला। बुवाले गाउनै पाइसेन क्या, बुवाको कति इच्छा थियो होला, कस्ता राम्रो राम्रो कम्पोजहरू गाउने बुवालाई इच्छा थियो होला, गाउनै पाइसेन क्या। नियतिले सब चिज लुटेर लग्यो नि त। अर्को जन्म भयो भने बुवा गायकै बनेर आउनुपर्छ, नेपाल देशमै आउनुपर्छ। नेपाली साङ्गीतिक क्षेत्रमा बुवाको 16 वर्षको गायन त हो नि, 16 वर्षमा 400वटा गीत दिस्यो। त्यो गीतले कति भरिपूर्ण छ नेपाली सङ्गीतको खजाना, होइन? बुवाले गाउनु पाउनुपर्छ। बुवाले अझ अर्को जुनी छ भने चाहिँ बुवा चाहिँ नेपालमै जन्मिनुपर्छ र गायक भएर नै बुवाका राम्रा राम्रा गीत सङ्गीतहरू नेपालीहरूले सुन्नु पाउनुपर्छ।
र जन्मे पनि त्यो विधातालाई एउटा मेरो बिन्ती चाहिँ यस्तो कठोर निर्णय, त्यो कठोर कलमहरू चाहिँ नचलाइदिन। जुन भएको त्यो सर्ट पिरियडमै एउटा ठुलो दुर्घटना भएर जिब्रै एउटा त्यति कठोर चाहिँ विधाता दैव चाहिँ नबनिदिनु भन्ने चाहिँ
कि त जीवन नदेऊ विधातालाई चाहिँ, बुवालाई अर्को जुनीमा पनि भक्तराज आचार्य भनेर यहाँ गायक बनाएर हाम्रो इच्छा त छ नि आउनु, तर भगवान्को इच्छामा चाहिँ यदि होइन उहाँलाई चाहिँ म गायकै बनाएर फेरि पठाउँछु भन्ने छ भने चाहिँ यस्तो कठोर जीवन चाहिँ नदियोस्।
जीवन नै नदेऊ, दियो भने पनि जीवनभरिको मृत्यु नदेऊ, त्यो चाहिँ भन्थेँ म। किन जीवनभरिको मृत्यु भयो भने त उसको पल पल मऱ्यो, गवैया नै बनाएर पठाओस्, हामी पनि उसकै छोरा भएर जन्मिनु पाऊँ।
स्किनको केयर गर्छ हर पल मेरो साथी पल पल। स्किनको केयर गर्छ हर पल मेरो साथी पल पल।
Welcome to my game zone. र यति बेला मसँग हुनुहुन्छ सत्य स्वरूप राज आचार्य। तपाईँहरूलाई स्वागत छ मेरो गेम जोनमा।
Thank you so much.
Thank you, thank you.
यो Utsav Rasali restaurant and bar with क्याबिनमा आउनु पाउँदा एकदम खुसी लागिरहेको छ।
मेन्यु चाहिँ एकदम लिमिटेड छ होइन, त्यही पनि त्यो बजर बजाएर राइट आन्सर भनेर मात्रै तपाईँहरूले मेन्यु पाउनुहुन्छ। तपाईँहरूले बजर बजाएर मात्रै पनि हुँदैन, अडियो सुनेर राइट एन्सर भनेर भन्नुभयो भने मेन्युमा धेरै छ यहाँ, खाद्य पदार्थ पनि छ,
मेन्युमा चाहिँ के छ? खानेकुरा मात्रै हो कि झोल पदार्थ मात्रै हो? खाद्य पदार्थ पनि छ कि ठोस पनि छ कि झोल मात्रै हो?
झोल पनि छ, ठोस पदार्थ पनि छ। सुरुमा तपाईँहरूले झोल ठोस भन्दा पनि आवाजतिर जानु पऱ्यो नि त होइन, सुर सङ्गीततिर
आवाज सुन्नु पर्यो,
ए सुर सङ्गीततिर हो।
जानु पऱ्यो, कसको हो भनेर पहिचान गर्नु पऱ्यो। र जसले बजर बजाएर राइट पहिचान गर्नुहुन्छ तपाईँहरूलाई म हाम्रो जति पनि स्पोन्सर्सहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट गिफ्ट ह्याम्पर प्रदान गर्नेछु। तर तपाईँहरूले एकदम राइट मान्छे चिन्नु पऱ्यो। ओके, तपाईँहरूले नचिनुन्जेलसम्म तपाईँहरूले बजर बजाएर चिन्न सक्नुहुन्न,
जतिचोटि पनि चिन्न पाइन्छ।
बजा बजै गर्नु पायो नि त। ल ठिक छ,
बजाएर भन्न पाउनुहुन्छ। र एकदमै गाह्रो पऱ्यो भने म तपाईँहरूलाई अप्सन पनि दिन्छु
ओके
ल
है। र जसले राइट एन्सर भन्नुहुन्छ म तपाईँहरूलाई गिफ्ट ह्याम्पर प्रदान गर्नेछु। एक एन्सर बराबर एक gift hamper.
Okay.
Okay, ready? ल पहिलो अडियो सुनौ
I love you भन न प्लिज,
भन्दिनँ म,
दिलीप रायमाझी।
र पुरै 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 सुन्नु पर्यो, पुरै सुन्नु पर्यो, पुरै सुन्नु होला।
ए त्यो पनि छ, अर्को पनि चाहिन्छ। ए पुरै सुन्नु पर्यो।
I love you भन न प्लिज, भन न प्लिज, तिमीले नै भन्नुपर्छ।
भन्दिनँ म, भन्दिनँ म, भन्दिनँ म, मरे पनि भन्दिनँ। एक भन्दिनँ, दुई भन्दिनँ, तिन भन्दिनँ, भन्दिनँ म, भन्दिनँ, भन्दिनँ, एक भन्दिनँ, दुई भन्दिनँ।
भन, भन न प्लिज, भन न प्लिज। के भन्दैनौ?
I love you.
Bipana Thapa,
Thapa नै हुनुहुन्छ, थापा नै हुनुहुन्छ।
झरना थापा, रेखा थापा।
दिलीप रायमाझी,
अनि
झरना थापा जस्तो लाग्यो मलाई त।
हो, कन्फर्म हुनुहुन्छ?
मैले भनिसकेको थिएँ झरना थापा त।
हो हो र?
विपना थापा सेकेन्डमा झरना थापा भने होइन, त्यसपछि थर्ड पो रेखा थापा भने त
ओके, कुन चाहिँ थापा हो त एकजना?
मलाई चाहिँ उ नै जस्तो लाग्छ,
कुन चाहिँ? एकचोटि फेरि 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 बजार बजाएर तपाईँहरू कन्फर्म गर्न सक्नुहुन्छ है। दिलीप रायमाझी एन्ड
म चाहिँ
झरना थापा।
रङ
रेखा थापा।
सही।
तर उहाँ नै सही हुनुहुन्थ्यो, उहाँलाई दिनु।
हो, मैले यस्तो गरेको थिएँ यार।
पहिलो गिफ्ट ह्याम्पर छ हाम्रो कवच जाइफल आयुर्वेदिक मसाज तेल, यो तपाईँलाई
ओहो, यो त मैले युज गरिरहेको छु। मेरो घुँडामा अलिकति समस्या छ, लिगामेन्ट गएर फुटसल खेलेर एकदम राम्रो छ।
हो। यसको रिजल्ट कस्तो पाइरहनु भएको छ?
मलाई एकदम दुखेर बस्नै नहुने भएको थियो, यसले जस्ट बेन्ड गर्न मिल्ने भएको छ, पलेटी मार्न मिल्ने भएको छ।
हाम्रो मसाज ओइल पार्टनरको रूपमा हाम्रो कवच जाइफल आयुर्वेदिक मसाज ओइल हुनुहुन्छ।
Thank you.
Next audio please.
Bipin Karki
Bipin Karki
कुन फिल्मबाट पनि भन्नु पऱ्यो नि त।
जात्रा जात्रै जात्रा
जात्रै जात्रा मैले पाइने।
जात्रै जात्रा जात्रै जात्रा।
र एक एक नम्बर भएको छ हाम्रो ब्युटी पार्टनर नेपालमै बनेको एलो हर्बल। तपाईँहरूले यो अस्ति नै पनि पाइसक्नु भएको जस्तो लाग्छ।
के बोल्या भाइ भन्ने होइन,
यो तपाईँले एक
विपिनको याद आयो।
Thank you, thank you.
एकवटा गिफ्ट ह्याम्पर भएको छ। र Next audio please.
साथीको लागि यो हात सलाम हो।
Raya Hamal,
अझै फिल्म भन्नुभयो भने अझै राम्रो हुन्छ है।
शङ्कर
के फिल्म खेलेर भएन नि यता।
होइन
हावामा दिइरहेको छु मैले, ठ्याक मिलिरहेको छ।
हाम्रो education partner right path career काउन्सिलिङको तर्फबाट
अब मेरो पालो होला नि त। होइन, मैले त्यो थिचेर बोल्नै बिर्सेछु क्या।
यो गिफ्ट ह्याम्पर तपाईँलाई।
Thank you so much.
Next audio हो।
पख पख यो पनि राखौँ,
ओके, ओ तपाईँ धेरै पाएर यहाँ
स्ट्यान्ड बाई त बस्नु पऱ्यो नि।
मेरो एउटा मात्र लिकुरे लिकुरे
ल,
शम्भु, रातेलाई
सुनिल थापा चिनो,
सुनिल थापा चिनो।
शम्भु बन्नी चाहिँ रामचन्द्र अधिकारी, अरू के भनिदिउँ, तुलसी घिमिरे डिरेक्टर।
तपाईँ त फेल खानुभयो त पुरै।
ए त्यतै पनि छ त्यो तेल भनेपछि त्यस्तो दुइटा मलाई पनि होला।
यो एकदमै
अब अरू
होइन, मेरो पनि अहिले हात दुखिरहेको थियो क्या।
ए हो, यो कस्तो कतिको?
हो होइन, सत्यले मम्मीलाई दिएको थियो एउटा, त्यो मम्मीको अलि एक दुई त्यो ऊ लिएर चाहिँ मैले लगाएर राम्रै होला जस्तो।
ओके, भनेपछि यसको रिजल्ट एकदमै मलाई चाहिँ राम्रो लागेको छ।
राम्रो मलाई पनि राम्रो लागेको छ।
तपाईँहरूले पनि भनेपछि पक्कै पनि राम्रो छ
ए मेरो गिफ्टै गायब गरिदियो क्या। ए बाबु कहाँ लगायो के गरे बाबु?
मान्छे हुँ मान्छे, तर तँ जस्तो असुरको लागि शङ्कर।
ए राय समाल,
विराज भट्ट या निखिल उप्रेती, निखिल उप्रेती कि विराज भट्ट जस्तो लाग्छ मलाई।
राजेश दाइ नै जस्तो लाग्यो मलाई,
दुइटामा एउटा हो, निखिल उप्रेती र विराज भट्टमा एउटा होला।
हो। तर मलाई त राजेश दाइ नै हो जस्तो लाग्छ।
राजेश दाइ नै हो। असुर भन्ने मैले दाइलाई कहीँ सुनेको छु यो,
हो, मान्छे हो मान्छे भन्ने म पनि कन्फ्युज भएँ यो।
हो र भने होइन, यो दुइटा राज हमालको त राम्रो नमिल्ने हो, नपाइने हो नि त।
त्यो टोन चढ्दाखेरि चाहिँ राजेश दाइ जस्तो लाग्यो मलाई।
अँ अँ अँ
होइन त्यस्तै त्यस्तै पनि हुन्थ्यो विराज भट्ट र उसको पनि त्यो एउटा लेभलमा हे भन्ने, धीरेन साकेको पनि त्यो रिसाएको बेलामा त्यस्तोहरू आउने।
अँ यसलाई होल्ड गरौँ कि क्या हो?
यसलाई होल्ड,
ए मैले जितेको छु यार, यो हुँदैन, यो हुँदैन, यो नेमापट्टि, यो नेमापट्टि, यो हुँदैन यार यो।
यसलाई क्यान्सल गरेर फेरि गरौँ, यसलाई क्यान्सल गरेर फेरि गरौँ।
होइन पर्दैन, ठिकै छ, म तपाईँलाई पनि दिन्छु।
ल ठिक छ, ठिक छ।
फेरि पनि तपाईँलाई राइट पाथ करियर काउन्सिलिङ सेन्टरको तर्फबाट यो गिफ्ट ह्याम्पर। तपाईँहरूको छोराछोरी हुनुहुन्छ, अब्रोड
Thank
एकदम दुइटा छोरा छ।
स्टडीको लागि छ भनेदेखि हाम्रो एजुकेसन पार्टनरलाई सम्झन सक्नुहुनेछ। अब लास्ट अडियो।
म 15,000को त एउटा फाउन्डेसन लगाउँछु,
स्वस्तिमा खड्का,
Sushma, Sushma Karki,
Sushma Karki,
okay, अझै
Sushma Karki.
Swastima Khadka नि होइन, मैले फिल्म हेरेको छु यार।
म 15,000को मैले चाहिँ हेरेको छैन, हावा थाल्न दिइरहेको छु यार।
मैले चाहिँ होइन 15,000को।
यो फिल्म होइन होइन,
ए
अन्तर्वार्ता जस्तो लाग्यो मलाई।
यो कुनै एउटा रियालिटी सोमा एकजना कलाकारले बोल्नुभएको भाइरल क्लिप्स हो। ओके, ल लास्टको नाम दिन्छु म, पोखरेल हुनुहुन्छ उहाँको नाम।
शिल्पा पोखरेल,
त्यस्तै त्यस्तै हो,
मतलब उहाँ चाहिँ एक्टर होइन कि रियालिटी सोमा पात्र।
हो पार्टिसिपेट हुनुभएको थियो र एकदमै यो भाइरल अडियो हो। एकचोटि फेरि सुन्ने, एकचोटि फेरि सुनौ।
म 15,000को त एउटा फाउन्डेसन लगाउँछु, त्यसै यस्तो ब्राइट फेस हुन्छ। लिपस्टिककै कुरा गर्ने हो भने पनि 5-6 हजारको त एउटा।
स्मिता पोखरेल, स्मिता पोखरेल।
सरी,
हो,
अगाडि सबाटै छ ल, लास्टमा लु छ उहाँको नामको पछाडि।
सिलु पोखरेल.
हो,
मैले त नामै सुनेको थिइनँ यार।
भनेको यो चाहिँ एकदमै भाइरल अडियो क्लिप्स नै हो।
ए
ओके,
एउटा रियालिटी सोमा पार्टिसिपेट भएर उहाँ एकदम धेरै पपुलर पनि हुनुभएको थियो। र तपाईँहरूलाई हाम्रो डेकोर पार्टनर खोटाङ डेकोरको तर्फबाट यो गिफ्ट ह्याम्पर
thank you.
तपाईँलाई।
यो दुईजनालाई छ यो।
मलाई मैले चाहिँ अब यसले के गर्ने यो लुरेल।
यो तपाईँलाई पनि।
Thank you, thank you so much.
र ओके, अब हामी जाँदैछौँ नेक्स्ट राउन्डमा। नेक्स्ट राउन्ड हो ऱ्यापिड फायर राउन्ड, जहाँ तपाईँहरूले कि आन्सर गर्नुपर्ने हुन्छ, आन्सर नगरेको खण्डमा सर्च खानुपर्ने हुन्छ। ओके, त्यो तपाईँ टेस्ट गर्नुहोस् अनिखेरि भन्नुहोस् है त।
सर्च चाहिँ के को? पहिला त खोर्सानी खाएको थियो। ओहो, ल
र सुरुमा दाजुबाटै जाउँ न होइन, के तपाईँबाटै सुरु हो?
हुन्छ हुन्छ,
ओके, रेडी हुनुहुन्छ?
अनि जितेको यता हो, यतैबाट जानुपर्छ जस्तो यसले धेरै जितेको थियो नि त।
पहिल्यै मलाई खुवाउने विचार गरेँ।
त्यही त, आज त तपाईँ त खतरा भएर निस्किनु भयो है।
धेरै गीत यता।
म त खासमा तपाईँले चाहिँ धेरै भन्नुहुन्छ होला नै सोचिरहेको थिएँ।
होइन, मैले त्यो राजेश हमालको चाहिँ मलाई आएको थियो, थिच्नै बिर्सेको क्या त्यो।
अब चाहिँ तर यसमा पनि टाइमिङ छ है।
ए के छ?
इफ तपाईँहरूले त्यो होल्ड गर्नै पाउनुहुन्न, मैले 6 काउन्ट गर्दासम्म भन्नु भएन भने तपाईँहरूले सर्च खानुपर्ने हुन्छ।
ए हो र,
ओहो ल ट्राई गरौँ।
ओके है, बजर प्लिज, यहाँ बजर पनि छ।
6 काउन्ट चाहिँ कति? ए ए
2 3 4 5 6 टिङरिङ घन्टी बजिहाल्यो। ओके, यसमा पनि बजर हाम्रो एड छ, गरेपछि तपाईँहरूले मैले बजाउँछु।
त्यो बजाउँछ तिमीले बजाउँछौ होइन?
ओके, र तपाईँबाट जाउँ। आचार्यका दुई अभिनेताहरू सौगात मल्ल र दयाहाङ राई मध्ये तपाईँलाई कसको फिल्म चाहिँ हेर्नै नपरे हुन्थ्यो जस्तो लाग्छ, सौगात मल्ल कि दयाहाङ राई? 1 2 3 4
दुईजनाकै हेर्न मन लाग्छ नि।
6। खानुहोस् त त्यसो भने तपाईँ, अथवा एज अ विस।
के खानु पऱ्यो बाबु मैले? यो चाहिँ अलिक पानी पानी जस्तो छ। सट्टै यो रक्सी त होइन नि,
अब त्यो तपाईँ टेस्ट गर्नुहोस्।
रक्सी खान्न नि त म।
होइन, म त थाहा छैन। ल, मिठो रहेछ।
पानी नै रहेछ नि त्यो त।
ए तपाईँको पालि। दुई पार्श्व गायिकाहरू जोसँग तपाईँले धेरै सुपरहिट गीतहरू पनि गाइसक्नु भएको छ, अन्जु पन्त र पछिल्लो अहिलेको जेनेरेसन कि अन्त अन्जु पन्त अहिले पनि हुनुहुन्छ, अस्मिता अधिकारी मध्ये तपाईँलाई कोसँग डुएट गीत गाउनै नपर्यो हुन्थ्यो भन्ने लाग्छ, अन्जु पन्त कि अस्मिता अधिकारी? हो, यस्तो मिठो थियो यो।
मिठै थियो यो।
ओहो
हो,
भोटका
व्रत तोड्यो।
व्रत तोड्यो यार यिनीहरूले। ल खै ठिक छ,
यो तपाईँको पालि। तपाईँका दुई, एउटा चाहिँ पूर्ण रूपमा असफल र एउटा चाहिँ ठिकठिकै सफल। कर्कसका निर्देशक आसिफ शाह र 7.5का निर्देशक सामतेन भुटियामा कोसँग फिट्टिकै काम गर्न मन लागेको छैन?
सामथेन भुटिया बचियो यार म।
र तपाईँले दर्जनौँ सुपरहिट गीतहरू उहाँहरूको सङ्गीतमा गाइसक्नु भएको छ। सङ्गीतकारद्वय महेश खड्का र सुरेश अधिकारी मध्ये तपाईँलाई अब चाहिँ कसको कम्पोजमा गीतै गाउनु नपरे हुन्थ्यो जस्तो लाग्छ? महेश हो?
त्यस्तो त कसैको पनि छैन यार।
हो हो, तपाईँको पालि। र मोडल तथा अभिनेता द्वय प्रकाश ए के भयो?
के खान्थ्यो यार? होइन के कसले बनाउँछ यो? यो बनाउँछ कसले?
ठिक छ
भन्छ ठिक छ, जसले बनाए उसको
पहिला खोर्सानीको झोल खुवाएको थियो।
आजको प्रस्तुति राम्रो छ। र तपाईँहरूको गीतमा, सफल गीतमा मोडलिङ पनि गर्नुभएको छ। प्रकाश सपुत र पल शाहमा कसलाई आगामी म्युजिक भिडियोमा दोहोऱ्याउन चाहनुहुन्न?
ए त्यो त्यस्तो प्रश्न गर्नुभन्दा बरु सबै खा भने भइहाल्थ्यो नि यार।
ओ
उतारे अलिअलि। ओके, तपाईँको पालि। अभिनेत्री द्वय पूजा शर्मा र आँचल शर्मामा तपाईँ आफ्नो आगामी म्युजिक भिडियोमा कसलाई राख्न चाहनुहुन्न? दुवैजना अब हजुर।
चाहनुहुन्न, दुईजनै मेरा प्रिय हुन्,
त्यही भएर त नि भयो तपाईँ
सिधै खा भन न। अरे भगवान्, के आइलायो यार, के दशा आइलायो यार।
7.5 लाग्यो जस्तो छ।
साथै लाग्यो त्यही भएर त त्यो फिलै गर्न मन नलाग्ने।
यो सकिसक्यो यसलाई राख्ने यता सायद
यसलाई पनि राखिरहेको
ओके,
सब मेरोतिर हुन्छ कि।
हो ठिक छ। तपाईँहरूले मेरो लागि पनि सोच्दै गर्नु होला एक एकवटा प्रश्न जसको चाहिँ म आन्सर गर्न सकौँ। र यो चाहिँ तपाईँहरू दुवैजनालाई संयुक्त प्रश्न छ। यदि तपाईँहरूलाई पुनर्जन्म गराउने जादुको छडी मिल्यो भने तपाईँहरू कसलाई पुनर्जीवित गर्न चाहनुहुन्छ? स्वर्गीय स्वर सम्राट नारायण गोपाल कि स्वर्गीय भजन शिरोमणि Bhaktaraj Acharya?
Bhaktaraj Acharya नै आफ्नै बुवा।
अफकोर्स बुवा।
Okay, thank you so much. अब तपाईँहरूले मलाई एक एकवटा प्रश्न सोध्नु जसको म जवाफ दिन्छु कि सर्च खान्छु। को फर्स्ट?
तिमी एउटा एज अ पत्रकार, एउटा एज अ टेलिभिजन को भनौँ न होस्ट प्रड्युसरको हिसाबमा,
टेलिभिजन होइन, युट्युब च्यानलको।
मैले भने टेलिभिजनको मान न मेरो प्रश्न
नै तपाईँले किन मान्ने, युट्युबकै भन्नु पऱ्यो नि होइन?
ल होइन, युट्युब भने पनि फेरि सोच्नुपर्ने भयो मैले होइन। र तिमीले टेलिभिजनमा काम गर्यौ मान न एकछिनलाई, कसको अन्डरमा तिमीलाई काम गर्नै मन लाग्दैन?
ओके,
भूषण दाहाल, विजय कुमार पाण्डे। बाबु तिमीले मात्रै फसाउँछौ, हामी पनि फसाउँछौँ नि अलिअलि। कसको अन्डरमा काम गर्न मन लाग्दैन?
सायद म विजय कुमार पाण्डे सरको अन्डरमा काम गर्दिनँ होला।
ठिक छ, बच्यो बच्यो बच्यो,
अब मेरो पालो, तिमी एउटा प्रिमियरमा गइरहेछौ, बोलाइयो रमाइलो टिभीलाई उत्सवलाई बोलाउँदाखेरि तिमीले त्यो उसमा चाहिँ स्वस्तिमा खड्का र आँचल शर्मा कसको चाहिँ अनुहारै हेर्न नपायो भने त्यो प्रिमियरमा गरेको चाहिँ नआयो नि हुन्थ्यो, बनाउती नै लाग्छ भने कस्तो कुन लाग्छ?
अस्ति भर्खरको प्रिमियरमा, गाउँ आएको बाटोको प्रिमियरमा सबैको अनुहार हेरेर आएको म होइन, स्वस्तिमा खड्का, आँचल शर्मादेखि लिएर सबैको।
स्वाट्ट खानु पऱ्यो नि त एउटा अन्नमा त के हो यो रक्सी नै चल्छ ल चियर्स।
ल चियर्स गरौँ त लास्टमा। चियर्स मात्र गर्ने ल, तपाईँले पनि चियर्स मात्र गरिदिनु। एकदमै तपाईँले एक्सप्रेसन त
छैन राम्रै छ,
राम्रै छ नि, कागतीको रहेछ होइन?
के के छ के के छ यहाँ। यहाँहरू दुवैजनाले यति यति मजासँग पार्टिसिपेट हुँदिनु भयो ऱ्यापिड फायर राउन्डमा। यसको लागि हाम्रो सेलिब्रेसन पार्टनरले तपाईँहरूलाई गिफ्ट ह्याम्पर प्रदान गर्नुभएको छ। एकदम दुईजना मध्ये को इमान्दार भयो यहाँ?
इमान्दार के अर्थमा, कुन अर्थमा, कस्तो अर्थमा?
इमान्दार।
सबभन्दा धेरै सर्च कसले खायो भन्ने हो?
ए मैले खाइनँ, हेर न
यतै दिनु फर्स्टमा।
होइन होइन, फेरि एउटा म मदिरा पिउँदिनँ, म मदिरा प्रेमी होइन।
5वटा भने यहाँ यसलाई काम पनि लाग्दैन, मैले पनि यो लगाएर एकजना मान्छेलाई टक्र्याउने हो होइन, ढाँटा त मिलाएको छ
नपिए पनि तपाईँले सेलिब्रेसनमा सम्झन सक्नुहुनेछ हाम्रो सेलिब्रेसन पार्टनरको तर्फबाट स्मिनअप।
ए मेरो साथीहरूले बोल्छन्। Thank you so much.
okay, Celebration हुँदा स्मिनअपलाई सम्झनु होला।
Thank you so much.
हुन्छ sure.
धेरै धेरै धन्यवाद। र आचार्यलाई जतिले हेर्नु भएको छैन फेरि पनि हलमा गएर यो चाहिँ हेर्ने भन्दा पनि महसुस गर्नुपर्ने फिल्म हो जस्तो लाग्छ। केही तपाईँहरूलाई त्यस्तो भन्न मन लागेछ?
मलाई तिमीलाई गाली गर्नु मन लाग्छ।
किन? सो सरी।
म चाहिँ ड्रिङ्क गर्दैन थिएँ, म चाहिँ बचेँ क्या। एउटा पहिलो पानी पऱ्यो, खानै नपर्ने त्यो उनी कसमै खाएको थिएँ एउटा भ्यू।
अनि त्यो गर्ने बित्तिकै मैले त यता सारिहालेँ नि, क्या यसले इसारा बुझिसक्यो क्या, त्यस्तो हुन्छ नि त फेरि हाम्रो। खैर व्रतको दिन पऱ्यो आज र उत्सव तिमीसँग टिमसँग यो तिम्रो सोमा आउँदा रमाइलो हुन्छ जहिले पनि, किनभने अब यो यस्तो खास हामीले कहिले पनि गरेका हुँदैनौँ प्रायः अन्तर्वार्ताहरूमा होइन, रमाइलो लाग्छ किनभने अब लाइट रूपमा जीवन कति एकदम बोझिलो छ नि त जीवन होइन।
thank you so much तपाईँहरूले हाम्रो लागि। हो हो हो।
अनि कहिलेकाहीँ हामी पनि रमाउन चाहन्छौँ, कहिलेकाहीँ हामी पनि हाँस्न चाहन्छौँ, कहिलेकाहीँ हामी पनि हँसाउन चाहन्छौँ, रमाइलो दिलाउन चाहन्छौँ। तिमी त्यसको एउटा सूत्रधार बनिदिन्छौ। धेरै धेरै धन्यवाद तिमीसँग कुरा गर्नलाई। It's always fun talking to you. त्यति भने।
मलाई पनि त्यही लाग्यो, हाम्रो आजको प्रोग्राम फर्स्ट हाफ आँसुमय थियो होइन, पीडामय थियो, रोदनमय थियो, कसरी लिउँ त्यसलाई होइन, एउटा दुख्ने थियो भने यो सेकेन्ड हाफ जुन एउटा फन, एउटा यो चाहिँ डेजर्ट भन्छु म, एउटा लालमोहन अथवा आइसक्रिम खाएको जस्तो गुलियो मुख सबै दर्शकहरूलाई पनि त्यही फिल भयो होला।
आगोको राप जीवन, आगैको ताप जीवन,
जन्म र मृत्यु बिचको, जन्म र मृत्यु बिचको आयुको नाप जीवन, आगोको राप
राप